मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
नयाँ वर्षको शुभकामना। एकदमै ठिक छु।
धन्यवाद। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना, हाम्रो दर्शकहरूलाई पनि नयाँ वर्षको शुभकामना, हाम्रो शुभेच्छुकहरूलाई पनि नयाँ वर्षको शुभकामना।
शुभकामना। एकदम शुभकामना।
हराउनु भयो धेरैजना है आजकल।
हराउनु भयो, अब व्यस्त हुनुहुन्छ होला, अब राजा ल्याउन लागिराख्नु भयो होला, डिजाइनमा लाग्नुभयो होला, रणनीति बनाउँदै हुनुहुन्छ होला होइन, दर्शकहरू पनि जनताहरू पनि होइन।
राजाको साथ नदिएपछि त धेरैले फोन गर्नु छोड्यो हो। साथै नदिए त होइन, तर शान्तिपूर्ण आन्दोलन मार्फत लिएर आउनुहोस् भनेको ल्याउने भए पनि भन्दा मान्नु भएन सबैले।
तर एकजनाले धेरै राम्रो, हाम्रो झोरले धेरै राम्रो कुरा गर्नुभयो।
के भन्नुभयो?
राजा कहिले आउनुहुन्छ भनेर सोधेको, अब यो कलियुगमा कहाँ राजा आउनु र, गाह्रो छ नि राजा आउन। राजा भनेको त देउता हुन्, भगवान् हुन् होइन। अब यो राक्षसको चिज जमाना हो, कलियुग हो, त्यसमा अब राजा आउँदैनन् भन्ने कुरा उहाँले भन्नुभयो। सही हो, यो कहाँ कलियुगमा राजा आउँछन् त।
है, उहाँले त के भन्दै हुनुहुन्छ, खुनको बदला खुद भन्छन् भनेर मलाई पनि इङ्गित गर्दै हुनुहुन्थ्यो।
ए अँ
बिचरा पत्रकारको ज्यान लिनेलाई त ज्यान मुद्दा चलाउनै पर्यो नि, होइन?
पऱ्यो पऱ्यो, पक्कै पऱ्यो।
कसले हो त्यसको निष्पक्ष छानबिन हुनु पर्यो, होइन? पत्रकारको ज्यान लिनेलाई त मुद्दा त चलाउनु पर्छ। हेर्नुहोस्, जो रेस्पोन्सिबल हो, रेस्पोन्सिबल व्यक्तिलाई मुद्दा त चलाउनै पर्छ भन्ने हो।
पक्कै।
अब हामीले इङ्गित गरेर फलानालाई चला भने त होइन, तर निष्पक्ष छानबिन होस्, होइन? अब सरकार छानबिन गर्न मानिरहेको छैन, अब सरकार डराएको हो कि होइन, अब के हो थाहा छैन।
मानेको छैन। गल्ती छ। अब यहाँ चाहिँ तपाईँको कुखुरा हराउँदा त छानबिन समिति बन्ने यो देश हो होइन।
बेलुन पड्किँदा त छानबिन समिति बन्छ, होइन?
बेलुन पड्किँदा छानबिन समिति हुँदा यत्रो चाहिँ तपाईँको होइन हिंसा हुँदाखेरि होइन, मान्छे मर्दाखेरि
फेरि छानबिन समितिको पनि भरोसा भएन क्या। पहिला क्लिन चिट भन्ने नि, पछि फेरि लगेर खोरमा हालिदिने हुँदो रहेछ। अनि
खै त मिस्टेक हो कि अब के हो होइन, हतार गरे कि हेरेको थिएँ मैले त्यो अनलाइनमा।
त्यही त। अनि के भयो नारायण दुर्गा दाई त गए त, खतम भयो नि,
अब त्योभन्दा अरूको पीडा भन्दा नि आफ्नै पीडाको कुरा गरौँ। नयाँ वर्षमा मासु खाउँ भनेको यो बाहिर बसेर मासु खान नसकिँदो रहेछ कि, जेलमै जाने हो कि मासु खान अब।
होइन? किन हजुर?
किनभने त त्यहाँ हाम्रो आयो नि त न्युज, रविन्द्र मिश्र बिहान पनि मासु, दिउँसो पनि मासु, बेलुका पनि मासु भन्छन् अरे।
काजु हो र?
सुन्नु भएन समाचारमा?
अनि जुठो परेछ भन्थ्यो त, अनि कसले हो त?
खै कसको झुटो?
होइन, यहाँ दुईजना बितेको हुनाले चाहिँ शोक छ भन्दै थियो नि त।
अनि 13 दिन कटिसक्यो होला नि, लाग्दैन नि त, एक दिन मात्रै लाग्ने हो नि त, अरूको आफन्त हुँदा मात्रै हो होइन। उसले छुट दिएको छ। तर मासु खानु चाहिँ जेलै जानुपर्ने भयो कि,
हो नि, तपाईँ आउनु होला र मासु खाउँला भनेको
मोटाएर आइन्थ्यो होला है, मोटाएर आइन्थ्यो होला क्या, जेलमा बस्यो भने त पुरै होइन चटक्क गोरो हिँड्थ्यो होला
पैसा तिर्नुपर्छ नारायण, फ्रीमा दिँदैन।
हो र। त्यो पैसा कसले तिर्ने हो झन्?
पैसा तिर्नुपर्छ, आफैले तिर्नुपर्छ नि छुटेपछि।
त्यो बिहान पनि बोलाएको, दिउँसो पनि मगाएको मासु आफै तिर्ने हो र।
त्यो त आफैले तिर्नुपर्छ नि। दाम हुनेहरूले पो खान्छन् त, त्यो उनी सब पक्रेको हो, अरूले बिहानै मासु बेलुकै मासु खान्छन् होला त। त्यो उनी सब पक्रेको, अरूको बारेमा नि कुरा गर्नु न। अरूले काजु खान सक्छन् होला नि त जेलभित्र मगाएर अथवा हिरासतभित्र मगाएर, सक्दैनन् नि हजुर।
उहाँ त राजबन्दी अरे नि त, राजबन्दी हो नि त।
जे बन्दी भए पनि हिरासतमा बस्दाखेरि आफूले मगाएर खानेकुरा छुट्टै भयो, तर त्यहाँभित्र दिने चाहिँ त्यही कति कति किलो दालमा कति किलो पानी हाल्छ भन्नुहुन्थ्यो, त्यस्तै हो।
हो हो। अस्ति एउटा राजावादीहरूको कार्यक्रममा गएको, अनि एउटी राम्री केटी यता रहेछन् क्या, राजावादी नै रहेछन्।
हो र? किन नबोलाउनु भएको त?
अनि मैले के भने उनलाई भन्दाखेरि, तपाईँ पनि राजावादी, म पनि राजावादी, अब भोलि पुलिसले पक्रिन सक्छ होइन, कोठा सरेर त्यो तपाईँको कोठामा आउनुपर्ने हुन्छ, म कुनै दिन तपाईँ पनि मेरो कोठामा आउनुपर्ने हुन्छ। त्यही भएर कोठा चाहिँ हेरौँ होइन, हेरौँ, अब त्यही त हामी आफन्त त हौँ, अनि भोलि म प्याट्ट जेल पऱ्यो भने भात पकाएर ल्याउनु तपाईँ नै हो भनेर मैले भने।
अनि
अनि
अनि अनि भन्नुहोस्।
त्यो छक्क परिन् क्या, तिमी छक्क परिन् हो
आशय करणीमा पुग्नु होला है, फेरि आशय करणीमा पुग्नु होला होइन त।
होइन, आशा होइन
फ्याट्ट फ्याट्ट समातिरहन्छन्, काण्ड आएको आएछ उहाँ बिचरा, एउटा बहिनीको काण्ड आएर बिजोग छरे भन्ने सुनेको छु।
आएर होइन
फेरि त्यो काण्डको पनि विश्लेषण गरेर मान्छेहरूले बोलिरहेछन् है, के खालको देश रहेछ, कामै नपाउने मान्छेहरूको देश रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
होइन देश
हुन त हामी पनि त्यही काम गरेर खाइरहेछौँ, के आलोचना गर्नु, तर त्यो बिचरा कसको के होइन, अब काण्ड आयो अरे भनेर त्यो काण्ड हेरेर अनि यस्तो रहेछ रे, यस्तो रहेछ रे।
कालो भयो अरे।
अझै एउटा हिरो भन्नेले त फेरि के भने माथि सेतो रे अनि तल गएपछि त खत्तम रहेछ रे। छ्या, कस्तो समाज, कस्तो देश है।
होइन बुझेँ बुझेँ, होइन चेतना जे छ त्यही त हो। यो चेतना राजनीतिमा पनि रिफ्लेक्ट हुन्छ कि, यो चेतना तपाईँको
होइन, माछा कुहिँदाखेरि टाउकोदेखि कुहिन्छ अरे कि। मलाई त थाहा छैन, अब हाम्रो हेमन्त सरले बेला बेला भन्नुहुन्छ कि माछा कुहियो भने टाउकोबाटै कुहिन सुरु गर्छ भन्नुहुन्छ। अब नेतृत्वहरू नै बिग्रे पछाडि, उहाँहरू नै गाली गलोजमा उत्रे पछाडि समाज भाँडिने त पक्कै पनि हो क्या, किनभने सिकाएको उहाँहरूले हो।
पक्कै पनि हो।
अहिले उहाँहरूले जति अरूलाई सत्य शराब गरे पनि सुरुवात त उहाँहरूबाट भएको हो नि।
हो।
कहिले एकअर्कालाई भ्रष्टाचारी भनेको छ, कहिले यति अरब खायो भनेको छ, कहिले यस्तो गर्यो भनेको छ, कहिले प्रतिगमनकारी भनेको छ, कहिले के भनेको छ, उहाँहरूले सिकाएको हो नि त यो सबै कुरा,
हो।
होइन त? ल भन्नु त, अस्तिसम्म एमाले तिमीहरू हत्यारा हौ, हिंसा गरेरै आएको हौ भनेर उहाँहरू आफै आफै लड्दै हुन्थ्यो।
एकदमै एकदमै
अहिले अलिकति पऱ्यो, फेरि उहाँहरू मिल्ने वातावरण खोज्दै हुनुहुन्छ।
बुझेँ बुझेँ
त्यसकारण समाजलाई चाहिँ भाँड्ने काम उहाँहरूले गरे हो कि जस्तो लाग्छ मलाई,
बुझेँ। समाजलाई बोल्न सिकाएको पनि उहाँहरूले नै हो, होइन?
नत्र यतिको बोल्ने समाज कहाँ हो र?
थिएन थिएन
कति कसरत गरेर पो बोल्न लगाएको त।
पहिले पहिले मदन भण्डारी भन्थे कि, 1 घन्टा बोल्छन् मदन भण्डारी, 2 घन्टा बोल्छ, धेरै बोल्नेलाई मदन भण्डारी भन्थे कि। हाम्रो स्कुलमा पनि एउटा थियो होइन।
हे अहिले त बाटोमा लगेर बुम तेर्साइदियो भने जसले नि बोल्छ भने।
त्यही त, यो सिकाएको भनेको यिनीहरूले नै हुन् होइन, गाली गर्न पनि सिकाएको नि यिनी हुन्।
पछि हामीले सुरु सुरुमा इन्टरभ्यू लिँदाखेरि खालि पुण्य गौतम मात्रै बोल्थ्यो त्यहाँखेरि पुटुङटुङ होइन। अहिले त जसलाई बुम, अहिले त जसलाई बुम लगाएर तेर्साइदियो पनि बोलिहाल्छन्।
101 रहेछन्। एकदम। हामी त पुरै यसो विचार गर्दाखेरि त हामीभन्दा धेरै
ए हाम्रो काका क्या, त्यो बस्नेत काका हुनुहुन्छ नि, के अरे के नाम उहाँको, बस्नेत काका क्या। एकचोटि दसैँमा चाहिँ हामीलाई के एउटा गिफ्ट पनि ल्याइदिनु भएको थियो नि, के नाम हो उहाँको, कस्तो बिर्सेको हो।
बुझेँ।
कता आन्दोलनतिर जानुभएको रहेछ उहाँ त पुटुङटुङ बोलेको बोले बोलेको बोले गाली गरेको मात्रै उहाँले होइन, कति मिनट, 5 मिनट त उहाँले गाली मात्रै क्या, के दलाल नोकरशाही पुँजीवाद के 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 हो के के हेर्नुभयो त्यो क्लिप?
हेर छैन, बुझेँ, मैले चिनेँ, उहाँ चाहिँ चिनेँ, आउनुहुन्थ्यो।
लौ हाम्रो काकाको के तपाईँको अफिसमा नै आइरहनुहुन्थ्यो नि त, पर्चा बनाउन उहाँ चुनाव पनि लड्नु भएको थियो अरे होइन, के भाले चुनाव चिन्ह हो कि खुकुरी चुनाव चिन्ह लिएर। अनि उहाँले कता यो आन्दोलनतिर जानुभएको रहेछ अस्ति कुलमान घिसिङको, पुटुङ टुङ बोले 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 बोले।
ए एकदम एकदम सब पिएचडी के, बोल्नेमा सब पिएचडी स्कलरै हो सबैजना।
यस्तो छ।
बोल्नमा बोलेर मात्रै नहुने भयो कि अब त्यो चाहिँ तपाईँको समय सिद्धियो के। बोलेर म ठुलो हुन्छु, बोलेर म विद्वान हुन्छु, बोलेर म नेता हुन्छु भन्ने समय चाहिँ अब एक चरण सिद्धियो।
होइन बोलेर नेता त हुने रहेछ त। अब तपाईँको उहाँ देख्नु भने सुनको भाउ गणतन्त्रले बढाएछ नि,
ए सुनको भाउ गणतन्त्रले बढाएको अरे?
गणतन्त्र आयो त सुनको भाउ बढ्यो होला नि त,
ए राजाको पालामा थिएन त, सही हो त, बढा थिएन।
बढाएको थिएन है, गाह्रो छ हौ। अनि दुर्गा दाईको कुरा गरौँ न सर, किन दुर्गा दाईले किन यति माया मार्या? तपाईँ हामीले भनेका थियौँ चरिनाङ्गै चरिनाङ्गै भनेको, लास्टमा दुर्गा दाई चरिनाङ्गै भयो कि जस्तो पो लाग्छ कि।
होइन, अब उहाँले पनि अब त
भारतले विश्वास गरेन नि दुर्गा दाईलाई, किन?
होइन यस्तो भयो के हो भने नि, जब समस्या हुन्छ समाजमा त्यस पछाडि आक्रोश हुन्छ, त्यो आक्रोशको कसैले फाइदा लिन्छ, त्यसलाई नेतृत्व गर्छ होइन, अनि ऊ बन्छ के, उसले आफ्नो ज्यान बनाउँछ होइन। ठ्याक्कै कहाँ चाहिँ माछा मार, कहाँ धमिलो पानी भएको पोखरी हुन्छ, ठ्याक्क त्यो अलिकति नेतृत्वको त्यो ज्ञान भएको मान्छेले त्यहाँ गएर जाल हालिहाल्छ। दुर्गा प्रसाईले पनि के गरे, जाल हाने, के को, सहकारी पीडितको जाल हाने, लघुवित्त पीडितको जाल हाने, के के जाल हाने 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 हाने, एक चरण उनले माछा बटुले।
लघुवित्त पीडितको।
अब माछा त सिद्धियो होइन, अब त ठुलै जाल, अलि ठुलै पोखरीमा हाम फाल्नुपर्ने रहेछ भनेर उनी राजनीतिमा आए, राजासँग जोडे उनले होइन। एउटा राज ऊ भनेको एउटा राजनीति गर्ने एउटा त आइडियोलोजी त चाहियो, केलाई पक्र्ने त, गणतन्त्रलाई पक्र्ने कि राज संस्था राजा पक्रिने? राजा पक्र्नुपर्छ, यतातिर भोट छ, यता तपाईँको राप्रपाको पनि भोट छ, अरू पनि भोट छ, राजा नै हान्नु पर्यो भनेर उनी के गरे, राजातिर आए के, सबै भ्याएर के।
होइन त्यही त, अब यसो हेर्दाखेरि चुनावमा चाहिँ फेरि भोट अरूलाई नदिने, हेर्नुहोस् काङ्ग्रेस एमालेलाई दिने, 30 लाख समानुपातिक भोट त एमाले ल्याएको हो नि एकल, थाहा छ है
म 29-30 लाख ल्यायो।
होइन? राप्रपाले त धेरै कम ल्याएको हो नि, 5-6 लाख भोट मात्रै कति हो क्यारे होइन? अनि फेरि जनमानसको चाहिँ यता छ यता छ भन्छन्, यो कुरा मैले बुझिरहेको छैन क्या। भोटको हिसाब गर्दा फेरि यिनीहरूकै पल्ला भारी देखिन्छ होइन। अब यता जनताको आक्रोश सेन्टिमेन्ट होइन देख्दाखेरि चाहिँ फेरि होइन जस्तो देखिन्छ, के हो सर यो?
होइन, तपाईँको 5%, 5देखि 10% त छ त राजाको पक्षमा भोटहरू, माहौलहरू होइन, पहिले पनि थियो, अझ के बढ्दै जान्छ राजनीतिमा भन्दा बढ्दै जाने कुरा हो नि त। त्यो चुनाव पछाडि केही भोटहरू बढ्यो, केही आस्थाहरू होइन चेन्ज भयो होला, किन नयाँ पुस्तामा अहिले चाहिँ तपाईँको अहिलेको लच्छा राजनीतिक अवस्था होइन, केही फ्रस्ट्रेसनको मासहरू त छ नि त। त्यो मासलाई पक्र्न सक्यो भने त एउटा चाहिँ 15-20 सिट त ल्याउन सकिन्छ होइन। अब राजनीतिमा आउँछु भनेर उनी के गरे, राजनीतिमा राजा जोडेर आए। तर आरोप चाहिँ के गरिराखेका छन् भन्दाखेरि अब यो आन्दोलन भयो होइन, राजाले नखटाएको हो, अब समितिमा बोलाउने भनिराखेका छन्। अनि कतिले के भन्छन् भने नि, नबुझ्ने राजनीति नबुझेका हुन् कि अब मैले सिकाउनु त पर्ने होइन। राज संस्था अब व्यवस्था भनेको त तिनवटा छ नि त, एउटा चाहिँ तपाईँको गणतन्त्र भयो, एउटा संवैधानिक राज संस्था भयो, एउटा चाहिँ सक्रिय राज संस्था भयो। मोडालिटी त तिनवटा हो नि त, चिनको जस्तो पनि होला होइन, हो एक पार्टी सिस्टम होला हो।
चिनको जस्तो नि छ नि सर, एक पार्टी सिस्टम छ, पञ्चायत पनि छ।
अब यो राज संस्था भन्ने कुरा त एउटा राजनीतिक मुद्दा हो के, त्यो राजनीतिक मुद्दा राजनीति गर्ने मान्छेले जसले पनि उठाउन सक्छ होइन। राजा भनेको राज संस्था भनेको एउटा राजनीतिक मुद्दा हो के, त्यहाँ राजा ज्ञानेन्द्र भनेको गौण हो। अब त्यो मुद्दा उठाएर कसैले राजनीति गर्न स्वतन्त्र छ के। हिजो माओवादीलाई
राजनीति गर्न त स्वतन्त्र छ नि, तर के भन्छ ढुङ्गा मुढा लुटपाट आगजनी गर्नु पो छैन त।
बुझेँ स्वतन्त्र छैन, बुझेँ त्यसमा होला। माओवादीले माओको नाम लिएर चाहिँ राजनीति गर्यो, मान्छे मार्यो। माओले त गर राजनीति गर मान्छे मार भनेर त भनेको थिएन होला, मरिसकेका थिए माओ त। माओले उचालेको होइन नि त माओवादीलाई, हो त।
त राजाले त उचालेर रहेछ नि त सर।
त्यस्तै त्यस्तै
नेपाल प्रहरीले सुन्नु, नेपाल प्रहरीले अनुमान गरे अनुसार राजाकै ज्वाइँ राजबहादुर सिंहले आन्दोलनको दिन बिहान कतिको झोला बोकेर चाहिँ उहाँ दुर्गा प्रसाईको घरमै पुग्नु भएको थियो अरे, जनआस्थाले लेखाएको छ।
त्यो अरे भन्ने कुरा आयो, त्यो होला मैले। तर राजाले नै प्रत्यक्ष रूपमा तिमीहरू चाहिँ के झोलामा के बन्दुक बोकेको थियो कि पैसा बोकेको थियो कि इँटा बोकेको थियो?
झोलै बोकेर गएपछि कस्तो प्रत्यक्ष न अप्रत्यक्ष भने के बोकेको थियो कि थाहा, 25 करोड कि कति बोक्यो भन्ने अनुमान छ होइन। अघिल्लो दिन पनि 3 घन्टा 2 घन्टासम्म उहाँ के भन्छ कुराकानी गरेकै हो, त्यसकारण काहीँ न काहीँ उहाँको हात छ भन्ने चाहिँ उनीहरूको अनुमान हो कि।
हो होइन, बुझेँ। काहीँ न काहीँ चाहिँ सिम्प्याथी त हुन्छ नि, आफ्नो लागि राज संस्थाको लागि चाहिँ कसैले आन्दोलन गरिरहेको छ भने म भेट्छु भन्दा भेट्दिनँ भन्न भनिँदैन के, स्वाभाविक हो त्यो। तर राजाले नै खटाएको, राजाकै नेतृत्वमा भएको भनेर जुन आरोप लगाइरहेछन् नि, त्यो नहुन सक्छ। एक नम्बरमा
कसरी नहुन सक्छ? तपाईँको नवराज सुवेदीलाई कमान्डर बनाएको त्यहाँ सत्यता पनि हुनसक्छ भनेर उनले बोलिसके बिबिसीमा, उनले बोलिसके बिबिसीमा
सत्यता पनि हुनसक्छ, सत्यता पनि हुनसक्छ, तर उनी स्वयंले त मलाई राजाले बनाएको त भनेन नि त।
होइन, तर सत्यता पनि हुनसक्छ भनेका छन्
हुनसक्छ, नहुने भन्ने कुरा होइन, तर प्रत्यक्ष रूपमा अनुमानको भरमा उनलाई नै मुछ्नु भनेको चाहिँ के हो त? मैले भनेको बुझ्नु भए
होइन। सडकमा नदेखिएको पात्र एक्कासी आउँदाखेरि कसले खटायो त? अरू सब उनका पछि किन लागे त?
त्यो त उनले पनि भनिराखेका छन् त, जनताले चाह्यो भने, जनता आए भने, सम्हालिदेऊ भन्दै आयो भने म भाग्दिनँ त भने हो नि त। राजा एयरपोर्ट, जनता एयरपोर्टमा आयो भने चाहिँ के नआऊ भन्न भन्दैन नि त। उनको चाहना पनि त त्यही हो, जनता तिमी मलाई लिन आउँछौ भने, मलाई स्वीकार्छौ भने म रेडी छु त भनेकै त हो नि। यो त गुपचुप त छैन, सार्वजनिक रूपमै भनेको कुरा हो होइन र? त्यही भएर प्रत्यक्ष रूपमा राजा नै हो, यसमा कमान्डर नै हो भनेर भन्न मिलेन। मैले भन्न खोजेको चाहिँ
कमान्डर त दुर्गा दाइ नि।
जसरी समितिमा राजालाई बोलाउने भनेर भनिरहेछन् नि, त्यो भनेको चाहिँ राजालाई सक्रिय गर्ने चाहिँ के हो त, एउटा षड्यन्त्र पनि हुनसक्छ क्या, सक्रिय बनाउने खोजी पनि राखेका हुन्छन्, हुनसक्छन्।
ए राजालाई सक्रिय बनाउनु षड्यन्त्र, ए त्यो पनि हुनसक्छ।
जसरी मैले भने नि माओले आन्दोलन गर भनेको थिएन कि, त्यस्तै नहुन सक्छ। दोस्रो कुरा भनिराखेका छन् प्रचण्डले, अर्को अर्को कसले भनेको थिएन, तिमीहरू चाहिँ आऊ चुनावमा पार्टी खोलेर आऊ, के अरे राष्ट्रपति हौ, दुई तिहाईले हो भनिराखेका छन् के। अब यो पनि राजनीति नबुझ्ने मान्छेले भन्ने कुरा हो के।
किन
राजाको आइडियोलोजी हो नि त एउटा। राजा चुनावमा आउँदैन नि त, तपाईँको जापानमा चुनावमा आउँछ राजा, तपाईँको खाडी मुलुकमा कतारमा राजा आउँछ चुनावमा, आउँदैन नि त।
जरुरत पऱ्यो भने आउनु परेन, देश बचाउन आउनु परेन सर।
आइडियोलोजी राज संस्था भनेको होइन होइन
जरुरत पऱ्यो यिनीहरूले सजिलै छोडेन भने ल तिमीहरूलाई चुनाव राजा आयो भने चुनावमा कति आउला? 2/3 मात्रै आउँछ, 100% आउँछ नि। अनि देश बचाउनको लागि आइदिनु पऱ्यो नि त।
हो। अब त्यसो भए बुझेँ, त्यसो भए 2/3 आउँछ भने त राजा चुनावमा नआउँदा पनि 2/3 आउँछ, आस्था त रहेछ नि त जनताको राजाप्रति।
अनि आइडियोलोजी भनेर बसेर हुन्छ त देश बचाउनु पर्दाखेरि?
दिँदैनन्। अनि राप्रपालाई विश्वासै गर्दैनन्।
भोटको कुरा नगरौँ न।
राप्रपालाई भोट दियो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन् नि।
हो, भनेपछि तिमी त्यो चुनाव लड्न आऊ भन्नु पनि के हो त भन्दा राजनीतिक आइडियोलोजी नबुझेको नै हो देखिन्छ क्या मलाई। राजा भनेको व्यवस्था एउटा चाहिँ दर्शन हो नि त, राजनीतिक सिद्धान्त हो नि त राज संस्था भनेको त। राज संस्था जुन नेपालमा मात्रै होइन विदेशमा पनि छ, त्यहाँ राजा त चुनावमा आउँदैन, चुनावमा आएर राजा हुँदैन। त्यही आइडियोलोजीमा रहेर उनी राजा बन्न खोजेका हुन् कि। यो नबुझेको कुरा दोस्रो हो है।
अनि थिए त राजा, किन छोड्या त भने क्या?
अब हो
भएको छोडे पछाडि अब फेरि अहिले आशा गरेर हुन्छ र भने।
होइन, अब त्यो देखे माहौल देखे 62 63को आन्दोलन धेरै जनताहरू मेरो विरुद्धमा रहेछन्, चाहेका रहेनछन् भन्ने लाग्यो उनलाई, छोडिदिए होइन। जनताको कदर गरे उनले, थप रक्तपात हुन दिएनन्।
अनि फेरि रक्तपात गरेर राखे होइन त अहिले।
अनि रक्तपात गर, त्यही त मैले भने नि, रक्तपातमा राजाको पक्षमै छैनन् क्या रक्तपातमा।
त्यही त, अब अहिले पनि त रक्तपात गराउने नै भयो त।
अब तर राजाको नाम बेचेर सत्तामा पुग्नेहरूले चाहिँ के गरे, बदनाम गरे के। राप्रपाले राजाकै नाम बेचेर चाहिँ तपाईँको 14 सिट ल्यायो, राजनीति गरिरहेका छ, त्यसमै उप प्रधानमन्त्री खाए, मन्त्री खाए, संसद छन्, प्रदेशको चाहिँ तपाईँको सभामुख छन्, राजाकै नाम बेचेर हो नि त, आइडियोलोजी बेचेर हो नि त।
अनि प्रदेश खारेज गर भनेर उफ्रिन्छ नि त फेरि।
हो, आइडियोलोजी बेचेरै खाएको हो क्या हो।
त्यो प्रदेशको सभामुख चाहिँ खाइरहने होइन, अनि प्रदेश खारेज गर।
त्यो भनेकै के हो भन्दा राजाको नाम बेचेर राजनीति गरे हो। यहाँ कसैलाई राजा चाहिएको छैन। तपाईँ आफै भन्नुहुन्छ यो आन्दोलन भनेको राजा ल्याऊ होइन, राजा भगाउ आन्दोलन हो के
त्यो त म पटक पटक भनिरहेको छु त।
हो।
अहिले समितिमा डाक्ने भने पनि के हो भने उनलाई त्रासमा राख्ने,
त्रासमा राख्ने, बदनाम गर्ने
सकेसम्म चाहिँ आत्तिउन्, केही नकारात्मक कदम चालुन्, त्यस पछाडि हामी फर्दर एक्सन लिन सकौँ भन्ने उनीहरूको चाहना छ कि।
हो, हो, भिडाउने राजनीति गर्न त फेरि मुद्दा पनि चाहियो नि त। अब यहाँ के छ मुद्दा नेपालमा? अरू कुनै छैन राजनीति गर्ने मुद्दा। अब तपाईँको बेरोजगारीका कुराहरू, देश विकास गर्ने कुराहरू, रोजगारीका कुराहरू अब पत्याउँदैनन् जनताले। अब के चाहियो त राजनीति गर्ने त? मुद्दा चाहियो, मसला चाहियो।
अब राजा भन्यो भने पत्याउँछन् जनताले।
हो, अब राजा भनेको लोकतन्त्र जोगाउनु पर्यो, गणतन्त्र जोगाउनु पर्यो, सङ्घीयता जोगाउनु पर्यो, होइन, समानुपातिक चाहिँ खोज्न आँटे यो जोगाउनु पर्यो। यिनै कुरा त मुद्दा हो नि त। अब यो पछिल्लो समयमा नेताहरूले बोलेको भाषणमै तपाईँले यही देख्नुहुन्छ, जसको चाहे प्रचण्ड होस्, शेरबहादुर होस्, ओली होस्, होइन, तपाईँको अहिले झापामा चाहिँ के अरे केपी शर्मा ओलीले भाषण गर्दै होलान् हामीले कुरा गर्दा, उनको मुद्दा नै के हो त?
गरे रे यो भाटभटेनीमा रक्सी चोर्न जानेलाई भन्दा बरु पशुपतिको बाँदरलाई मन्त्री बनाइदियो हुन्छ भने रे।
ओ होइन, भनेपछि मुद्दा नै अब के चाहियो? मुद्दा चाहिन्छ क्या यहाँ। कुरो बुझ्नुभयो नि, मुद्दा चाहियो। सडकमा गएर आन्दोलन गर्नु पनि मुद्दा चाहियो, भोलि सांसद हुन मन्त्री हुनको लागि पनि मुद्दा चाहियो। त्यो भएर मुद्दा के छ त भन्दाखेरि अब एक चरण भ्याइदिइसके के दुर्गा प्रसाईले
होइन सर, सुन्नु न, यो हाम्रो क्या, यो हाम्रो सानो दिमागले राजनीति बुझ्दैन।
बुझ्दैन हो, सत्य हो,
यो कुरा चाहिँ ठिक हो, किनभने आम पब्लिकको दिमागले बुझ्ने जस्तो राजनीति भयो भने त्यो मान्छे रवि लामिछाने हुन्छ कि।
हुन्छ, हो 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 हो,
किनभने उनले सोझो हिसाबले राजनीति गरे, लपन सपन जानेनन्, आखिर कसरी फसाउँदो रहेछन् राजनीतिक चङ्गुलमा भन्ने कुरा बल्ल उनले बुझ्दैछन्।
एकदमै हो हो।
अब जेलमा गएर अझै ठन्डा दिमागले चाहिँ उनी सोध्दैछन् होइन, दुर्गा के बुझ्यो
दुर्गा प्रसाईले पनि बुझेछन् अहिले। के बुझेछन् थाहा छ? मेरो नेतृत्व खोसेर अर्को कुनै राजावादी के पार्टीले नेतृत्व गर्न मलाई षड्यन्त्र गर भनिरहेछन् त, भन्दैछन् होइन?
बल्ल भन्दैछन् होइन। मैले त त्यति बेलादेखि भन्दै थिएँ त।
हो पनि हो होइन।
अब मुद्दा उनीहरूको त्यति बेला अहिले जो एकजना पक्राउ परेका छन् राप्रपाका नेता होइन, दुईजना मध्ये एकजना, म नाम चाहिँ लिन्न, तिनलाई गएर तपाईँले चिन्ने हाम्रा एकजना कमरेडले गएर के भनेछन् भने, ल हजुर कति ल्याउनुपर्छ मास, म सब हाम्रा केटाहरू ल्याइदिन्छु, विशाल आन्दोलन गराइदिन्छु, 5 करोड रुपियाँ दिनुहोस्, उस्तै पऱ्यो भने हामी राजा फर्काइदिन्छौँ भनेछन् कि।
किनभने चाहिँ तपाईँको अनि
फेरि त्यो क्यालिबर भएका मान्छे पनि, किनभने ठुल्ठुला आन्दोलनहरूको नेतृत्व गरेका मान्छे ती कमरेड होइन।
ए ती कमरेड
अनि त्यहाँबाट कहाँ हजुर राजा आयो भने त हाम्रो एजेन्डा सकिहाल्यो नि, हाम्रो एजेन्डा राजा ल्याउने होइन, हाम्रो त राज संस्था हाम्रो एजेन्डा मात्रै हो, आइसक्यो भने त सक्यो नि भनेर खुद उनले मलाई भनेका छन्।
हो सकिगयो नि। हो हो
उनले झुट बोले भने चाहिँ तिनै कमरेडको भरोसा होइन, नत्र भने उनले मसँग व्यक्तिगत भनेको कुरा हो।
हो हो एकदमै त्यही नै हो, त्यही नै हो। राजा आइसकेपछि त पक्कै पनि उनको हालिमाली नहुन सक्छ, अरू आउन सक्छन् होइन। मुद्दा मात्रै हो कि राजनीति गर्ने मुद्दा भाँच्ने होइन, जनता बुझाउने
जनता भुल्याउने मुद्दा क्या। अझ जनतालाई त अब यहाँ यत्रो एयर क्वालिटी 4 भयो होइन, एयर क्वालिटी इन्डेक्स यस्तो खत्तम भयो, जनताले यतातिर ध्यान दिएर चाहिँ सरकारलाई घाँटी कस्न थाल्यो भने त सक्यो नि त।
हो
जनतालाई त यस्ता मुद्दामा भुलाएर राख्यो भने राम्रो हुन्छ।
भुलाएर राख्नु पर्यो। हो
जनतालाई शिक्षा स्वास्थ्यको मुद्दामा फेरि भुलाउनु दिनु भएन नि त।
हो,
शिक्षा खोइ स्वास्थ्य खोइ भन्यो भने त खत्तम पर्ने भयो, बरु यता भुलाएर राखौँ।
खतम भयो। हो,
जनताले फेरि त्यो खाल्डो पुर्ने पैसा खोइ हामीले तिरेको, बुढीगण्डकीको पैसा खोइ भन्यो, एयर क्वालिटी इन्डेक्स के अरे एयर क्वालिटी मेन्टेनको लागि पेट्रोलमा उठाएको 25 अर्ब रुपियाँ खोइ भन्न थाल्यो भने त हामी समस्यामा पर्छौँ।
पर्छ, एकदमै एकदमै सही कुरा हो।
बरु यता भुलाएर राखौँ न, यो सजिलो भयो नि। हो, यति नबुझ्ने क्या हामी,
किनभने त्यो पैसा खाइसकेका छ होइन, छैन, सम्भवै विकास निर्माण गर्ने भन्ने भिजन नै होइन, योजना नै होइन।
खाइसके बानी छैन रे
त्यही भएर नेपालमा किन छिटो छिटो परिवर्तन हुन्छ त?
पुराना मुद्दा सेलाउनको लागि।
हो, छिटो छिटो राजनीतिक परिवर्तन किन हुन्छ चाँडो चाँडो होइन? यही नै हो नि राजनीति। जति नै अब तपाईँको व्यवस्थाको मात्रै मुद्दा हुन्छ क्या यहाँ, अवस्थाको मुद्दा कहिले पनि हुँदैन।
यो देश भनेकै तपाईँको के भने खाना पाउने र खाना नपाउनेहरू बिचको लडाइँ रहेछ कि। हुन त संसारै त्यही हो होइन, तर हाम्रो देशमा चाहिँ अलिक बढी नै खाना पाउने र खाना नपाउनेहरू बिचको लडाइँ रहेछ कि।
हो, एकदमै। त्यही भएर दुर्गा प्रसाई किनभने मान्छे भन्ने गर्छन् के आन्दोलनबाट नेतृत्व जन्मिन्छ भन्छन् के। अब त्यही चाहिँ तपाईँको आक्रोशित भिडबाट, त्यही असन्तुष्ट भिडबाट, त्यो भिडलाई टेकेर तिनीहरूको यदि हत्या आतङ्क भयो भने, मान्छे मऱ्यो भने त्यहाँको लासमाथि टेकेर केही मान्छेहरू के हुन्, माथि चढ्ने हुन्, सांसद हुने हुन्, मन्त्री हुने हुन्, बिर्सिन्छन् पछि तिनीहरू। अनि ती तलका हेरेका हेरेकै हुने नि अहिलेसम्म भएकै यही छ त। माओवादी हेर्नुहोस् न, माओवादी पनि आएको यसरी नै हो नि। तपाईँलाई मैले प्रश्न सोधौँ, एमाले पनि यसरी आएको होला, काङ्ग्रेस पनि यसरी नै आएको होला।
माओवादी हेर्नुहोस्, एमाले पनि यस्तै गरी आएन
तपाईँलाई मैले प्रश्न सोधौँ, तपाईँ आफ्नै अनुभवले भन्नुहोस् कि माओवादीले आन्दोलन कति 52 कति सालमा गरे हो?
52 सालमा,
52 सालमा आन्दोलन गरेर त्यतिखेर त्यो 17,000 मान्छे मरेर अहिलेसम्म आइपुग्दाखेरि व्यवस्था परिवर्तनदेखि बाहेक अवस्था परिवर्तन भएको के देख्नुहुन्छ?
केही न केही
अनि
अलि अलिअलि थोरै अवस्था चाहिँ तपाईँको उत्पीडित जातिहरूको चाहिँ अवस्था धेरै परिवर्तन भएको छ सर।
केही थानको के केही थान समानुपातिकमा आयो होलान् होइन, केही थान मान्छेहरू मन्त्री भयो होलान् होइन, केही मान्छेहरू माननीय भयो होलान्, त्योदेखि बाहेक त केही पनि भएन नि।
तपाईँ हाम्रो अवस्था चाहिँ परिवर्तन भएको छैन नै समानुपातिकमा होइन, त्यो चाहिँ तपाईँ हामीलाई लाग्ने हो। तर उनीहरू चाहिँ टाउको उठाएर बाँच्न पाएका छन् अहिले। पहिला जस्तो पिल्सिएर होइन हामीले आवाज उठाउने बित्तिकै दमन गरिहाल्छन् कि, सामूहिक चाहिँ मब एट्याकमा मार्छन् कि होइन, लास चाहिँ के भन्छ लगेर खोलाको छेउमा फालिदिन्छन् कि भन्ने हुन त त्यस्ता घटना देखियो। त्यस्ता घटना देखिँदा पनि कारवाही हुन थाल्यो होइन।
होइन
एटलिस्ट उनीहरू टाउको उठाएर चाहिँ बाँच्न पाएका छन्।
होइन, यस्तो भएको छ। के भयो भन्दा समय त्यो त्यति मात्रै होइन कि समयले पनि चेन्ज ल्यायो क्या।
त्यो त भन्ने चाहिँ त्यही नै हो होइन।
त्यो समय आफै परिवर्तित छ क्या।
तर पनि के भने
तपाईँ चुप लागेर नि, तपाईँ उमेर बढिराख्नु भएको छ नि, तपाईँ केही नगरी बसिराख्नु भयो भने पनि तपाईँको उमेर बढ्दै जान्छ क्या।
त्यो चाहिँ तपाईँहरूको त्यो चाहिँ यस्तो तपाईँहरूको कुतर्क हो।
समय होइन होइन,
तर जातीय उत्पीडनको मुद्दामा चाहिँ तपाईँको धेरै हदसम्म, किनभने हुन त यही कुरा मन नपरे धेरै मान्छेलाई यही कुरा मन परेको छैन होइन, यही परिवर्तन मन परेको छैन।
के त्यो परिवर्तन नि तपाईँलाई फेरि मैले सोधेँ, त्यतिखेरले त्यो परिवर्तन बोल्न पाए होइन, आफ्नो आवाज उठाउन पाए भन्ने तपाईँ भन्ने लाग्यो होइन।
बोल्न पाए होइन, टाउको उठाएर बाँच्न पाए मात्रै, बोल्न पाएसँग त के मतलब छ र?
त्योभन्दा पनि बढी त सोसियल मिडियाले परिवर्तन ल्याएको छ क्या अहिले, त्यो होइन भन्नुहोस् त।
तर त्यति बेला कारवाही हुँदैन थियो, अहिले कारवाही हुन्छ कि
सोसियल मिडिया एकजुट भए मान्छेहरू, सोसियल मिडियाले बढी चाहिँ अहिले त्यो आन्दोलनले त्यो चेतनाभन्दा पनि बढी चेतना त अहिले के आएको छ।
होइन। तर सरकार के तपाईँको संविधानले नै रक्षा गरिदिए पछाडि कतिपय अधिकारहरू सुनिश्चित
अनि त्यतिखेर चाहिँ 62 63 के अरे तपाईँको 46 सालको आन्दोलनमा के चाहिँ दलितहरूलाई उ गर्ने भन्ने थियो र? थिएन नि।
के थियो त थाहा छैन मलाई संविधानमा होइन, पल्टाउनै पर्दैन नि सर।
हेर्नु न पल्टाएर।
समाज त मैले देखाएको छु नि, यही समाजको प्रोडक्ट हो तपाईँ पनि, म पनि यही समाजको प्रोडक्ट हुँ होइन।
बुझेँ,
तर जातीय उत्पीडनमा परेका मानिसहरू चाहिँ अहिले चाहिँ टाउको उठाएर बाँच्न पाएका छन्, एउटा परिवर्तन।
होइन शिक्षा पनि होइन बुझेँ, शिक्षा पनि परिवर्तन भयो, मान्छे शिक्षित हुँदै गए, यसलाई पनि स्वीकार गर्नु होला तपाईँ होइन। मान्छे शिक्षित भए एउटा कुरा।
शिक्षित त त्यो बेला नि भएको थिए होइन,
दोस्रो होइन होइन, त्यतिखेरको चाहिँ शिक्षाको त्यो इन्डेक्स र अहिलेको
शिक्षित मान्छेहरूले विभेद गर्थे कि त्यति बेला। अहिले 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 चाहिँ जानेर मतलब विभेद मनमा चाहिँ विभेद छ होइन।
इन्डेक्सलाई केलाएर हेर्नुहोस्, नयाँ पुस्ताको कुराहरू गर्नुहोस्। नयाँ पुस्ताहरू सबै विदेश गएका छन्, त्यहाँ चाहिँ तपाईँको मुसलमान बसेर सँग बसेर चाहिँ गाईको मासु खाएर आएका मान्छेहरू छन्,
सुन्नु न सुन्नु, बाहुन छेत्रीले त जे गरे नि भइहाल्यो नि, त्यो त केही फरकै पर्दैन नि।
खाएको छ नि, स्वीकार गर्नुहुन्छ नि मान्छे।
के
अहिले धेरै मान्छेहरू युवाहरू विदेश गएका छन्, खाडी मुलुकमा गएका छन्, यहाँ चाहिँ तपाईँको मासु नखाने होलान् कति मान्छे, कति मान्छे चाहिँ तपाईँको दलित भनेर चाहिँ घरै नबस्ने मान्छेहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ गाईको मासु खाएर आए, तिनीहरूमा पनि शिक्षा चेतना बढ्यो होला, एजुकेसनको स्तर पनि बढ्यो होला, सोसियल मिडियाको पनि बढ्यो होला होइन। माओवादीको आन्दोलनले चेतनाभन्दा डबल त्रिगल जनचेतना चाहिँ बढेर गएको छ के।
त्यो सेकेन्डरी फ्याक्ट, त्यो सेकेन्डरी फ्याक्टर हो, तर त्यो आन्दोलनले चेतना चाहिँ धेरै विकास गर्यो, किनभने त्यो आन्दोलनमा सबैभन्दा धेरै मारिएकै दलितहरू थिए कि।
हो।
त्यो आँकडा मलाई फेरि मैले बोले होइन है, फेरि यो कुरा चाहिँ स्वागत नेपालजीले भन्नुभएको छ।
अनि हो, बुझेँ। अनि त्यो दलितहरू किन चाहिँ होमिए त्यता माओवादी आन्दोलन भने उनीहरूले यही मुद्दा बेचेका थिए, उनीहरूले यही समस्या चाहिँ उनीहरूले के गरेका थिए, मसला बनाएका थिए, यही समस्यालाई मसला बनाए।
त्यही जातीय उत्पीडन विरुद्ध हो, त्यही जातीय उत्पीडन विरुद्ध हो।
कुरो त त्यही हो नि त। जसै दुर्गा पार्सनले अहिले चाहिँ त्यो लघु पीडितहरूको मुद्दा उठाए भने जस्तै त्यतिखेर माओवादीले पनि जातीयताको मुद्दा उठाए, त्यसलाई मसला बनाए। कुरो एउटै हो के।
कुरो एउटै होइन, त्यति बेलाको समाज र अहिलेको समाजमा धेरै फरक भएको छ कि सर। फरक तपाईँले यति कुरा चाहिँ एक्नोलेज गर्नुहोस्। तपाईँ
बागमतीमा धेरै पानी बग्यो नि त सर, बगिसक्यो नि त।
पानी बग्दैमा त पानी त सर हजारौँ वर्षदेखि बगिरहेको थियो क्या, यस्तो कुरा चाहिँ नगर्नुहोस् होइन।
हो।
पानी त बागमतीमा धेरै अगाडिसम्म बगिरहेको थियो। मैले तपाईँलाई भन्थेँ नि अस्तिसम्म पनि मेरो गाउँमा चिया खाएको पनि आफैले मार्न लगाउँथे दलितलाई। एक्नोलेज गर्नुहोस् कि सर यो कुरा त भएको कुरालाई
तपाईँको गणतन्त्र आएर तपाईँको गाउँमा प्लटिङ भएको होइन के, बुझ्नुभयो नि मैले भनेको कुरा।
के भएर आएको भएको त?
अहिले समय परिस्थिति गणतन्त्र आएर प्लटिङ रोकि भएको अनि राजा हुँदाखेरि प्लटिङ रोकेको भन्ने होइन के, होइन होइन
राजा हुँदाखेरि यस्तो जहाँ पाए त्यही प्लटिङ गर्न पाइन्थ्यो सर? राजा हुँदाखेरि यसरी जहाँ पाए त्यही प्लटिङ गर्न पाइन्थ्यो?
होइन। त्यतिखेरको जनसङ्ख्या, अहिलेको जनसङ्ख्या होइन, अहिलेको समय, त्यसलेको समय, अहिलेको चाहिँ तपाईँको सहरीकरण होइन। हिजो चाहिँ तपाईँको यो चाहिँ राजाको पालामा यहाँ घरहरू गणतन्त्र आएपछि घर बनेको भन्ने होइन क्या। अहिलेको जनसङ्ख्या त्यतिखेर चाहिँ तपाईँको सबैतिर खाली थियो, राजाको पालामा चाहिँ खाली थियो, अहिले चाहिँ गणतन्त्र आउने बित्तिकै घरहरू बने भन्ने होइन क्या। केही कुरा समयले चेन्ज गर्यो, केही कुराहरू चाहिँ
समय त सर त्यति बेला न्युयोर्क कति बेला बनायो? न्युयोर्कमा स्काई स्क्र्यापर कति सालमा बनायो थाहा छ?
धेरै अगाडि होला
जर्मनीमा अटोबान कति कति सालमा बनायो थाहा छ? त्यति बेला चाहिँ समय थिएन।
थियो। अनि त्यति त्यहाँको त्यो विकसित देश, हाम्रो विकसित देश।
यो कुतर्क र तर्कतिर नजाउँ कि सर। त्यति बेलाको हाम्रो जिडिपी हेर्नुहोस्, त्यति बेलाको हाम्रो इन्कम हेर्नुहोस् होइन, अहिले हामी कुन उसमा पुग्यौँ, अहिले हामी वर्ल्डसँग कसरी ओपन भयौँ। त्यति बेला पासपोर्ट बनाउनु पनि त के भन्छ, त्यो मनाङ्गेहरूले पासपोर्ट बनाउनको लागि चाहिँ राजासँग रोइकराई गरेर बनाएका थिए अरे, विदेशबाट चाहिँ माल सामान ल्याएर यहाँ बेच्नको लागि राजा महेन्द्रले उनीहरूलाई चाहिँ फुक्का गरिदिएका थिए भनेर अस्ति भर्खर बोल्दैछन् मान्छे होइन।
हो हो, बुझेँ बुझेँ, होइन होइन बुझेँ
त्यसकारण नेपाललाई कसरी क्लोज टेरिटोरीमा राखिएको थियो होइन, यहाँ क्लोज कम्युनिटी राखिएको थियो, क्लोज मार्केट राखिएको थियो, त्यो ओपन भयो, वाइड स्प्रेड भयो, संसारभरि गयो होइन।
बुझेँ।
त्यसले गर्दाखेरि हाम्रो इकोनोमी पनि बुस्ट भएको छ।
त्यो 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 कुरा अहिलेसम्म चाहिँ राजा तपाईँको पञ्चायती व्यवस्था हुन्थ्यो भने पनि अहिलेसम्म त्यसरी रोकिँदैन थियो होला के।
अब यो चाहिँ गलत तर्क हो क्या सर, त्यो त नीति हो नि त। किन अनि भारतका चाहिँ त्यही बेला गएका छन् मान्छे।
बुझेँ। समयअनुसार पनि त चेन्ज हुन्छ, कानुन चेन्ज हुन्छ, राजाले पनि बुझ्छन्।
समयअनुसार चाहिँ के भयो त भनेको त्यति बेला न्युयोर्कमा स्काई स्क्र्यापर बन्दै गर्दाखेरि नेपाललाई चाहिँ के भन्यो त?
अब हिजो राजाको पालामा रेडियोलाई पनि के गर्नु थियो, दर्ता गर्नु पर्थ्यो के, साइकल पनि दर्ता गर्नु पर्थ्यो। यो कुरो थाहा छ, अहिले पनि देखिन्छ, आउँछन् राख्छन् मान्छेले। तर अहिले पनि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष राजाकै शासन अहिले भएको भए पनि तपाईँको रोके कि भुटानमा छ त अहिले प्रत्यक्ष के अरे शासन कि रोक्या छ त उसले? छैन नि त। कति कुराहरू रोकेर पनि रोकिँदैन के।
कतिपय रोकेका छैन, कति कुराहरू रोकेका छैन, रोकेका छन् कि कति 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 कम्युनिटी हामी जति एक्सपोज छ भन्नुहोस् त। भुटानको बारेमा के थाहा छ तपाईँलाई? ल भन्नु त, केही थाहा छ तपाईँलाई?
भुटानको बारेमा त्यति थाहा छैन, मैले देखेको चाहिँ।
चाइनाको बारेमा केही थाहा छ हामीलाई? चाइनाको कति कुराहरू कति क्लोज कम्युनिटी छ क्या, तर हामी त ओपन छौँ नि, हाम्रो बारेमा त दुनियाँलाई थाहा छ।
हो हो हो, तर क्लोजै भए पनि त विकास छ नि त।
तर मैले भन्नु खोजेको तर एउटा कुरा तपाईँले भनेको माओवादी आन्दोलनले गर्दा जातीय उत्पीडनमा चाहिँ ऊ भयो भन्ने कुरा चाहिँ नकार्न मिल्दैन क्या। जातीय उत्पीडनमा चाहिँ आज टाउको उठाएर उनीहरू बाँचेका छन् कि। आज तपाईँ कमेन्ट गर्नु त कसैलाई
होइन, त्यतिखेर चाहिँ तपाईँको
होइन, लड्दैन थियो क्या, आफ्नो लागि लड्नुपर्छ भन्ने चेतना त आयो नि त आज।
माओवादी कालमा नि बलात्कार गरेर पुलिसको चाहिँ टार्गेटमा भएको, चोरीमा टार्गेट भएको मान्छे, लुक्दै गएका मान्छे माओवादीमा लागेपछि टाउको उठाएर हिँड्न सक्ने भएका थिए क्या तिनीहरू पनि।
अहिले पनि भयो त,
अहिले पनि भएको छन्। म देख्छु त, मलाई थाहा छ, चोरीमा हो, अपराधमा गरेको छ, पुलिसले खोजिराखेको छ, ती मान्छे सबै माओवादीमा लागेर टाउको उठाएर हिँड्न सक्ने भयो क्या बन्दुक बोकेर।
सिकायो नि त लड्नुपर्छ भन्ने कुरा। यो चाहिँ गलत कुरा हो कि तपाईँ अब यस्तो हो, तपाईँहरूलाई त अब के भने त्यो माओवादीकै विरोध गर्नु छ भने गर्नुहोस् होइन।
छैन छैन, माओवादीको विरोध गर्नु छैन।
अब तपाईँलाई के नै पाइन्छ माओवादीको विरोध हुन त यस्तो हो क्या, तपाईँहरूले यस्तो हो क्या, तपाईँहरू कस्तो भने दुई धार छ क्या, एउटा दक्षिणपन्थी धार हो होइन, एउटा चाहिँ प्रगतिशील धार हो।
होइन, अब माओवादीको किन विरोध गर्नु र बिचरा।
तपाईँहरूलाई चाहिँ के भने यो एमाले र काङ्ग्रेसले जे गरिरहेको छ त्यो धार तपाईँहरूको लागि त्यो ठिक छ क्या, किनभने हामी कन्जर्भेटिभ पनि होइन अनि लिबरल जस्तो देखाउने कन्जर्भेटिभ जस्तो के होइन।
हो।
होइन। अनि त्यो कन्जर्भेटिभ धारा हामीलाई भित्रबाट मन परिरहेको हुन्छ, हामी बाहिरबाट भन्न सक्दैनौँ क्या। हामी प्रगतिशील धारातर्फ जान खोजिरहेकै हुँदैनौँ, किनभने त्यो समाज होइन यिनीहरूलाई त दबाएर राख्नुपर्छ, थिचेर राख्नु पर्थ्यो। अब माओवादीले यस्तो गर्थ्यो, माओवादीले यो धर्मको विरोध गर्थ्यो, माओवादीले यो जातिहरूलाई टाउको उठाउनु दियो, जातीय उत्पीडनमा परेका मान्छेले टाउको उठाउनु दियो भन्ने छ। अनि त्यो भएपछि अनि बरु माओवादीलाई पेल्यो भने, अनि 17,000को हत्यारा भन्यो भने, अनि द्वन्द्व गरेका भन्यो भने बरु यो ठिक हुन्छ भन्ने मात्रै त्यो छ कि पर्सेप्सन।
अनि अनि माओवादी प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि कोही दलित मन्त्री भयो?
किन भएनन्?
को भयो?
ऊ भएको छ नि त, के भन्छ दलजित श्रीपाईले भएको छन् क्यारे, अर्को के के भएको छन् नि, मिन विश्वकर्मा नि भएकै हुन्, दलजित श्रीपाईले भएकै हुन्,
मिन विश्वकर्मा चाहिँ तपाईँको माओवादीको हुन् र?
काङ्ग्रेसको
अनि मैले माओवादीको कुरा गरिरहेको छु।
माओवादी पनि भएकै छ नि। तर यस्तो हो नि त फेरि
माओवादीमा लागेका मान्छेहरू होइन, तपाईँको दलितहरूले कतिले चाहिँ राम्रो गर्यो है, यो चाहिँ मान्छे चाहिँ राम्रो गर्यो भन्ने चाहिँ तपाईँले आँकडा छ?
यस्तो हो क्या, तपाईँहरूको यो सोच छ नि, यो सोच चाहिँ गलत हो क्या। त्यो भएकै यही छ क्या, के भने राजनीतिक पार्टीमा लागेर कसले राम्रो गर्यो भन्ने होइन क्या सर, कति पर्सेन्ट मान्छेहरूले चाहिँ राम्रो गर्यो भन्ने कुरा चाहिँ हेर्नुहोस् न। ओभरअल देशको मान्छेको चाहिँ अवस्था के भयो भन्ने कुरा चाहिँ हेर्नुहोस् न। आज तपाईँ जुनसुकै कम्युनिटीमा जानुहोस् क्या, अझै तराईमा गयो भने त अझै पनि ब्याकवर्ड कम्युनिटी छ हेर्नुहोस्, अझै पनि तराईका दलितहरूले टाउको उठाउनु पाएका छैनन् है। यहाँ भन्ने हो भने त हामी तराईवादी, त हामी तराईको मसिहा, हामी मधेसको मसिहा भन्छन्, तर तराईमा त त्यो हिँडेको बाटो पनि हिँड्न दिँदैनन्। आज म त खुद पुगेर आएको छु सर, त्यो हिँडेको बाटो हिँड्न दिँदैनन्, त्यो पानी भर्नुको लागि एउटै धारो दिँदैनन्। त्यो कम्युनिटी पनि हेरेर आएको छु कि। तर पहाडका धेरै जसो तपाईँको उत्पीडनमा परेका के भन्छ जातिहरूले चाहिँ आजकल टाउको उठाउन सिकेका छन् क्या, आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर लडिरहेछन्। ऊ देख्नु भएन कर्णालीको चाहिँ के भन्छ ऊ सुनार के अरे हाम्रो खगेन्द्र सुनार आएर लडिरहनु भएको छ नि टाउको उठाएर सिंह जसरी। त्यत्तिको त्यो चेतना, त्यत्तिको आत्मबल, त्यत्तिको विश्वास आउनुमा पनि काहीँ न काहीँ योगदान चाहिँ छ क्या।
होइन, राजाको पालोमा पनि एउटा अस्ति फोटो राखेको थियो, 46 सालकै कतिमा हो, ए 36 सालमा
गोल्छे सार्की पनि भएको थिए होइन, के भन्छ उसको ऊ त्यो अपवादका दुई चारवटा कुराहरू नलिउँ।
हो। अनि तपाईँको यहाँ मूल्य महँगी परे 25 पैसा कि कति महँगी बढेछ राजाकै कालमा। अनि त्यहाँ आन्दोलन गरेको चाहिँ तपाईँको यहीँ भोटाहिटीमा पनि फोटो आएको थियो कि, पाइन्थ्यो, बोल्न पाइन्थ्यो, बोल्नै नपाइने।
होइन, मैले बोल्ने कुरासँग त जोड्दै जोडिनँ नि, तर जातीय उत्पीडनमा परेका मान्छेहरूको चाहिँ धेरै नै पुनरुत्थान भयो क्या, धेरै नै, धेरै नै क्या, धेरै नै। आज हेर्नुहोस् न, आज कसैले के भन्छ अनु परियारलाई के भन्नु सक्छन्? आज कसैले तपाईँको के भन्छ उसलाई के अरे हाम्रो विश्वकर्मा, रिमा विश्वकर्मालाई के भन्न सक्छन्? प्रकाश रसाइलीलाई के भन्न सक्छन्? के अरे प्रकाश हाम्रो सपुतलाई? यही समाजमा शानपूर्वक बाँच्न पाएका छन् कि हिजो त्यसरी बाँच्न पाउँदैन थियो कि सर।
हो। अनि त्यो उसको उहाँको क्षमता पनि हो त्यो।
क्षमता भएका र नभएका पनि बाँचिरहेका छन् आज।
अनि त्यस्तै क्षमता नभएका मान्छेहरू अझै पनि दूरदराजमा उत्पीडित होला हिजो।
त्यही भएर त भने त मधेसको कुरा छुट्टै भयो, तर यो तपाईँको जति पनि आज तपाईँको यो आधुनिक सहरहरूमा बसेकाहरूले चाहिँ सानसानो आफ्नो के भन्छ थर राखेर पनि, नत्र हिजो थर लुकाएर कोठा भाडा लिनु पर्थ्यो कि, आज थर राखेर पनि कोठा लिन सकिरहेछन् क्या।
भनेपछि यो माओवादीको एउटा उपलब्धि होइन?
होइन, सिकायो भने त चेतना त हो नि सर, मान्छेले बाँड्ने भनेको चेतना होइन। तपाईँले भन्नुभयो समय अनुकूल आयो, त्यो समय अनुकूल त त्यति बेला पनि त समय कति ब्याकवर्ड थियो र मान्छे उहाँ हिपिज मोमेन्ट चलिसकेको थियो 60sमा होइन, 80sमा हामी जन्म्यौँ, 90sमा तपाईँको राजा सकिए होइन, के 2000मा, 2010मा त राज संस्था सकियो, तर 2020सम्म पनि मान्छे कस्तो थियो अवस्था
होइन, बाहिर होइन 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 होइन, युरोपमा बग्ने हावा र यहाँ बग्ने हावा फरक हो के? तपाईँले त्यो भन्नु होला कि?
सर।
अनि अनि अहिले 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 अफ्रिकातिर पनि त्यही भन्नु होला नि तपाईँले।
हाम्रो शरीरमा बग्ने रगत चाहिँ एउटै हो क्या,
अफ्रिकाको अवस्था कस्तो छ होला?
के छ?
भात खान पाएको छैनन् नि मान्छेहरूले, घर छैनन् नि।
छैन छैन।
अनि तपाईँले अमेरिकासँग अफ्रिका तुलना गरेर हुन्छ र? यो समय अहिलेको समय, अहिलेको समय अहिलेको समय अहिलेको समय अफ्रिकालाई काम लाग्यो त?
अब तर के अब अफ्रिकासँग तुलना गर्न जानु त
लागेन के? मैले भनेको कुरा बुझ्नुभयो है?
अफ्रिकन यस्तो हो क्या, बुझिनँ कि सर।
मैले भनेको कुरा
यो यस्तो हो, तपाईँहरूले जसरी ढाकछोप गर्नुहुन्छ गर्नुहोस् होइन, तर अफ्रिकन कन्ट्रिजहरूमा पनि राम्रो, साउथ अफ्रिका राम्रै छ त होइन, अरू अरू कन्ट्रिजहरू पनि राम्रै छ, तर त्यहाँ के भने सोमालिया, कङ्गो, हाइटी होइन, तपाईँको रुवान्डा धेरै
होइन, सबै होइन। अँ, सोमालिया तपाईँलाई थाहा होला, अरू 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 त्यो पनि अहिले 21औँ शताब्दीमा होला ती देशहरू पनि होइन? त्यहाँ त हावा चलेन, यो समय त त्यहाँ काम लागेन। त्यही भएर नि त्यहाँको समय त्यहाँ झुल्किने घाम झुल्किने के बुझ्नु पऱ्यो भने नि, अमेरिकामा झुल्किने घाम र यहाँ झुल्किने घामको समय फरक हो के?
त्यहाँका शासकहरू गलत भएर होइन त सुन,
पृथ्वी एउटै हो, हो नि, एउटै हो कि?
तर तिनमा बग्ने रगत र हामीमा बग्ने रगत एउटै हो क्या सर।
बुझेँ हो। त्यही भएर त्यहाँ त्यता अमेरिकामा युरोपतिर चाहिँ चाँडो चाहिँ तपाईँको शिक्षाको चेतनाको घाम छिटो झुल्क्यो होला, यहाँ ढिलो झुल्क्यो होला।
त्यो कारण के त? त्यो शासकहरूको चेतनाले गर्दा हो नि त।
बुझेँ, त्यो त त्यही हो, त्यो त त्यही हो।
हिजो राणाहरूले पछि आएर बरु चन्द्र शमशेरले खोलिदियो नि त त्रिचन्द्र कलेज।
बुझेँ बुझेँ, हो
त्योभन्दा अगाडि कसैले खोले त? त्योभन्दा अगाडि कुनै कलेजको नाम थाहा छ यहाँ भन्नु त?
हो, थाहा छैन।
वीर शमशेरले खोलिदियो नि त वीर हस्पिटल। त्योभन्दा अगाडि कुनै हस्पिटलको नाम थाहा छ?
हो, राजाको पालामा हस्पिटलै चल्यो खोलेन, टिचिङ कसको पालामा चल्यो?
त्योभन्दा त्यो त पछि आयो नि त, त्योभन्दा अगाडि थिएन समय भने क्या सर?
हो, समय त थियो त। मानव, तपाईँले अब मानव उत्पत्तिको कुरा गर्नु भने त यहाँ चाहिँ तपाईँको कति तपाईँको
थुक्क यस्तो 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 कुतर्क नगर्नु सर। अस्ति भर्खरको कुरा हो क्या, 100 वर्ष अगाडि भनेको आज हामी कति छौँ? 2024मा छौँ हो। 1920 1918मा त पहिलो विश्वयुद्ध भइसकेको थियो, 1945मा त दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो।
हो हो,
जापानिजहरू चाइनामा आएर हानिरहेको थिए, बर्मामा आएर हानिरहेको थिए। हामी चाहिँ कहाँ थियौँ?
हाम्रो बुझेँ, हाम्रो विकासको चेतनाको रफ्तार ढिलो छ के, अझै पनि ढिलो छ, तर बढ्दै गएको त पक्का हो नि त।
लङ्गौटी कस्तो थियौँ हामी?
चेतनाको स्तर त बढ्दै गएको हो नि त। यहाँ दलित मात्र होइन, अरू अरू जात जातिका अरू चाहिँ बाहुनलेहरूले नै कि ब्राह्मणहरू चाहिँ यहाँ चाहिँ तपाईँको मुखियाको थिचोमिचोमा थिएनन् होला र? थिए नि, तिनीहरू पनि बोल्न सिके अहिले, होइन?
छन्, अहिले पनि छन् नि।
त्यो भएर कति कुरा चाहिँ समयले पनि ल्याउने यो सत्य हो के, विकासक्रम हो के, समाज रूपान्तरणको क्रम हो के।
यो गलत हो क्या। विकासक्रम हो भने त सर हामी हजारौँ वर्षदेखिको विकासक्रम।
ढिलो थियो पहिले, केही समय रोकिएको थियो, रफ्तार थिएन।
बुद्धको पालामा त कुनै पनि जातीय विभेद थियो भन्ने कुराको कुनै लिखित दस्तावेज छैन।
थिएन होला त्यतिखेर।
अशोकको पालामा त, सम्राट अशोकको पालामा त कुनै पनि जातीय विभेद थिएन। अहिलेसम्म भेटिएका शिलालेखहरूमा जातीय विभेद सम्बन्धी काहीँ कतै लेखेको भेटेको छैन अशोकको पालाका शिलालेखको हो।
हो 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 हो, त्यही भएर विभेद त
अनि विकासक्रम कसरी चाहिँ हामी वर्णन गर्ने भने क्या,
बुझेँ, ठाउँ अनुसार नि
2500 वर्ष अगाडि शान्ति र अहिंसाको बाटो सिकाउने बुद्धलाई हामीले कहिले फलो गरेनौँ के?
बुझेँ बुझेँ मैले। के हुन्छ भने नि, माटो पनि काहीँको माटो मलिलो हुन्छ, काहीँको माटो चाहिँ एकदमै रुखो हुन्छ के, केही फल्दैन के। यो सबै ठाउँमा भूगोल, जसरी भूगोल हेर्नुहोस् न, अनि कुनै ठाउँमा चाहिँ ठुला ठुला रुखहरू हुन्छन् के, कुनै ठाउँमा चाहिँ साना बढ्नै नसकेका रुखहरू हुन्छन्।
त्यो विकासक्रमलाई कसरी सुन्नु न, यस यस्तो हो क्या, तपाईँहरूले यस्तो के बुझेर बुझ पचाउनुलाई बुझाउन गाह्रो हुन्छ। तपाईँलाई बुझाउनु त मेरो जरुरतै छैन, दर्शकलाई बुझाउने हो।
हो
यो ठाउँ कस्तो भने नि, नेपाल भन्ने देश बुद्ध जन्मेको देश हो क्या। पुरातात्विक साक्षी प्रमाणसहित बुद्ध नेपालमा जन्मेको भन्ने कुरा छ, नेपालको लुम्बिनीमा जन्मेको भन्ने कुरा।
हो हो हो
त्यसलाई प्रमाण गरेको केले भन्दाखेरि बुद्ध जन्मेको भूमि लुम्बिनी भनेर होइन, त्यसलाई प्रमाणित गरेको केले भन्दाखेरि अशोक स्तम्भ जुन एउटा शिलालेख पछि बुद्ध जन्मेको पनि 300-400 वर्ष पछाडि होइन सम्राट अशोकले लेखेको शिलालेखले गर्दाखेरि त्यसलाई प्रमाणित गर्यो।
हो हो
त्यो बुद्धको पालामा महिलालाई पनि पढाउँथे सर, बिहार हुन्थ्यो, त्यो बिहारमा सङ्घमा महिलालाई पनि पढाउँथे। त्यो घरभित्र नुहाउने कुरा चाइनिजहरूले यहाँबाट सिकेर गए क्या, चाइनिजहरू घरभित्र नुहाउँछन् भन्ने कुरा युरोपियनहरूले सिकेर गए क्या, पत्याउनुहुन्छ? त्यो बिहार भनेको कस्तो थियो भने त्यहाँ तपाईँको विश्वविद्यालयहरूमा चाहिँ तपाईँको महिलाहरूको छुट्टै, उसको छुट्टै, त्यहाँ पढाउने छुट्टै, ऊ छुट्टै, त्यहाँ विभिन्न वर्णनहरू छन् होइन। तर आज ती केही छैन क्या। कति समयसम्म भन्नुहोस् त, हाम्रा हजुरआमाहरूले त क को अक्षर पनि कहिले पनि चिन्नु भएन क्या। एक विषय र दुई विषय भन्नुहुन्थ्यो कि। कतिमा किनेको खेत भन्दाखेरि कति 12 विषयमा किनेको खेत, त्यो खेतको नाम अहिले पनि 12 विषय।
हो, 12 विषय होइन, 12 विषय।
कति कति 2000 वर्षसम्म हामीलाई कत्रो अन्धकारमा राखियो। हाम्रा कोही के भन्छ कसैलाई पढाइएन क्या, हाम्रा हजुरबाबुहरूले नै पढेनन्। त्यो शासकहरूको चेतना नभएर हो नि त सर। तपाईँले यो कुरा भन्नुहुन्छ, यो त समय अनुकूल हुन्छ। त्यति बेला पढाइन्थ्यो, त्यति बेला कोरियाका मान्छे पढ्नको लागि नि नालन्दा विश्वविद्यालयमा आउँथे क्या, जापानको मान्छे पढ्नको लागि नालन्दा विश्वविद्यालयमा आउँथे, तिब्बतका मान्छे आउँथे।
बुझेँ।
तिब्बत र यहाँबाट पास हुँदाखेरि हाम्रा प्रज्ञा पारमिताहरू लेखिएका छन्, हाम्रो काठमाडौँमा लेखिएका दस्तावेजहरू कति पुराना छन् क्या। किनभने यो त हाम्रो यो ब्रिज जस्तो थियो क्या, दुईवटा तिब्बत, चाइना र तपाईँको भारतको बिचमा चाहिँ हामी ऊ थियौँ क्या, ब्रिज जस्तो थियो। तर त्यो पछाडिको समय हामीलाई हेर्नुहोस्, टोयलेट बनाउने पनि हामीलाई ज्ञान थिएन क्या। खुला दिशा, खोलाको किनारमा भर्खर भर्खर मान्छेहरूलाई के भन्छ, बल्ल अहिले जन्मिया मान्छेले त पत्याउँदैनन्।
हामीले त खुद आँखाले देखेको कुराहरू हो। मैले त कतिजनासँग इन्टरभ्यू पनि लिएँ यो विषयमा।
एकदमै।
हामीलाई भित्र नुहाउनुपर्छ भन्ने कुरा थाहा थिएन, छोरीबेटीलाई पढाउनुपर्छ भन्ने कुरा थाहा थिएन, विश्वविद्यालय कलेजहरू खोल्नुपर्छ भन्ने कुरा थाहा थिएन। अझ हामी त्यो के भन्छ सबै कुरा काल्पनिकमा मात्रै गइरहेछौँ कि विकासक्रम अगाडि बढ्छ कि पछाडि जान्छ तपाईँ भन्नुहोस् त। त्यो शासकको चेतनाले गर्दा हो क्या।
बुझेँ कि बुझेँ एकदमै।
शासकले के सोच्यो भन्दाखेरि जनतालाई चेतनशील बनायो भने, जनतालाई शिक्षित बनायो भने, जनतालाई सम्पन्न बनायो भने शासन गर्न सकिँदैन भन्ने सोच्यो। उसले चेतना दिएन, थिचोमिचोमा राखिराख्यो, सोसियल हायरार्कीमा राख्यो, सोसियल इन्जिनियरिङ मार्फत चाहिँ उसले दमन गरिराख्यो कि।
हो, त्यो भने राजाले गरे होइन त्यसो भए?
राजा मात्रै नभनौँ, सबै सोसियल इन्जिनियरिङै त्यो किसिमको थियो।
हो, एकदमै कुरो मैले यसमा एग्री नै हो त मैले भनेको कुरा।
अनि के भन्छ विकासक्रम अनुसार अहिले चेतनाको विकास आयो भन्नुहुन्छ नि त।
अनि त्यस पछाडि के भयो त भन्दाखेरि अब सोसियल मिडियाले, अन्य कुराले, शिक्षाले, चेतनाले त्यो बाँध कसैले कुनै शासकले रोक्छु भन्दा पनि त्यो बाँध रोक्न सकेन, फुट्यो।
लामो समय रोकेर राखेनन् भने सर, 2000 वर्ष रोकेर राखेनन्।
बुझेँ त मैले, बुझेँ रोक्यो, तर अहिले पछिल्लो समयमा रोक्छु भनेर पनि रोक्न सकेन, ओपन भयो कि अब।
त्यो ओपन भयो नि त, ओपन गरिदियो नि त, बिस्तारै बिस्तारै लडे नि त, मान्छेहरू लडेनन्।
हो हो हो
बिपीहरू के का लागि लडे त? त्रिभुवन के का लागि लडे त? जनताको लागि लडा त हो नि, मान्नुहोस् न।
हो हो हो।
नत्र राणाहरूले पाएको भए दिन्थे हामीलाई यो अधिकार।
अब अहिले ज्ञानेन्द्रले पनि के भन्लान् भन्दा जनताकै लागि लडेको भन्लान्, अरूको लागि त लडे होइन।
ठिक छ त, अनि मैले नलडौँ भनेको छ त।
किन लडे? राष्ट्रियतामा चाहिँ सङ्कटमा पर्यो, यिनीहरूले राम्रो काम गर्न सकेनन्, जनताको जीवन स्तर चाहिँ माथि उठेन होइन, सधैँ सत्ता लुत्तामा मात्रै भए, यिनीहरूको एजेन्डा नै अरू केही छैन।
त्यो त लडौँ भनिरहेको छु त मैले, नलडौँ त कहिले भने त।
हो हो, जनताको लागि, जनताको खातिर कोही लड्छ भने त स्वागत छ, तर आफ्नो लागि मात्रै लडे कि लासमा, जनताको लासमा टेकेर चाहिँ तपाईँको प्रधानमन्त्री हुन लडे कि होइन? एउटा सटर यहाँ चलेन भने त्यो सटर बन्द गरेर अर्को सटरमा गएर के गरे फेरि जनता झुक्याउन थाले कि अवसरवादीहरू बढी भयो नि त। समस्या यही हो नि त, अवसरको राजनीति भयो। दुर्गा प्रसाईको पनि त्यही हुनसक्छ, काङ्ग्रेस, त्यस पछाडि माओवादी, त्यस पछाडि एमाले होइन, पहिले काङ्ग्रेस रहेछन्, उन काङ्ग्रेस रहेछन्, त्यस पछाडि माओवादीमा गए, जेल परे, अनि उनको ब्याकग्राउन्ड चाहिँ काङ्ग्रेसको रहेछ, उनले पनि काङ्ग्रेस नै ऊ भने होला, त्यहाँबाट उन किन फुत्के होइन, फुत्केका हो नि त उनी।
पहिला माओवादी हो र?
त्यस पछाडि होइन माओवादी नै भन्ने होलान्, त्यस पछाडि एमाले भए, अहिले राजा भए। सटर त चेन्ज भइरहेछ नि त, होर्डिङ बोर्ड त चेन्ज भइरहेको छ। त्यो कसरी विश्वास गर्ने यिनले जनताको लागि आन्दोलन गरेका हुन् भन्ने कि आफ्नो लागि गरे भन्ने कुरा त प्रश्न भयो। उनले के भनिरहेछन्, पेरुको गोन्जालो भनिरहेछन् होइन,
को गोन्जालो भने
पेरुको एउटा के क्रान्तिकारी कम्युनिस्ट नेता रहेछ नि त,
हो र?
गोन्जालो गोन्जालो भन्छन्।
ए
अनि हिजो अस्ति पनि त्यो गोन्जालाकै उसमा चाहिँ टिसर्ट सिसर्ट लगाएछन् उनले। तर यसो हेर्दाखेरि चाहिँ उनलाई त मान्छेले गोन्जालो होइन कि नेपालीमा एउटा गाली गर्ने एउटा शब्द छ क्या, गोजेङ्ग्रो भन्छ क्या, गोजेङ्ग्रो, गोजेङ्ग्रो भन्ने सुन्नु भएको छ? कस्तो गोजेङ्ग्रो रहेछ भन्छन् कि। दुर्गा प्रसाईलाई गोजेङ्ग्रो बनाउन थालेका छन् मान्छेहरूले, मिम राखेर ठट्टा गरेर।
हो र? मिम बनाउने मेरो, ट्रोल बनाउने, 3 इन्च सर्दी गरी हान्नु पर्ला अब भनिसक्यो।
त्यही त उनले बुझे क्या पहिले पछिल्लो समयमा हो। अब त्यो मिम नबनाउने त स्ट्यान्डमा आफ्नो चाहिँ मर्यादामा बस्नुपर्छ क्या। के हो भन्दा उनी अब जुनसुकै बेला चाहिँ होइन युट्युबको पछाडि हिँड्ने, जेसुकै बोल्दै हिँडे, जनताले कन्टेन्ट जस्तो मात्रै ठाने के, रमाइलो मात्रै ठाने के।
तर एउटा कुरा चाहिँ के रहेछ भने यो नेपालमा नि धेरै बोलेर चाहिँ मान्छेहरू बिग्रेका रहेछन् क्या।
हो, पत्याउँदैनन् के।
जस्तो बालेन किन रिजर्भ बसे सुरुमा भन्दाखेरि मलाई खुब रिस उठेको थियो क्या।
हो,
पहिलो दिनै हो, त्योभन्दा अगाडि उनले कति इन्टरभ्यूहरू दिए क्या त्यो चुनाव लड्दै गर्दा।
अँ अँ
त्यति बेला हामीले पनि फोन गरेका थियौँ, ठ्याक्कै उनको के के पऱ्यो भ्याइएन होइन। धेरैजना युट्युबरहरूले पनि उहाँको इन्टरभ्यू लिन भ्याए, ठुला ठुला मिडिया हाउसहरूले पनि लिए होइन।
अँ
हामी क्याम्पेनमा पनि गयौँ होइन। पछि जितेपछि उनले के भन्यो भने म आजबाट इन्टरभ्यू दिन्न होइन, म अब 5 वर्ष काम गरेर देखाउँछु, म बोल्दिनँ भने नि।
हो
त्यति बेला ओहो यो मान्छे त ठुलो पल्ट्या जस्तो लाग्यो क्या। अहिले आएर म बुझ्दैछु क्या, धेरै बोल्ने मान्छे आफै सकिँदो रहेछ क्या।
हो हो,
कहिलेकाहीँ देउबाले भन्छन् नि, धेरै बोल्ने आफै सकिन्छ, थोरै बोलेर बरु अरूलाई सकाउन सकिन्छ भने जस्तो।
एकदमै एकदमै। के भन्दा
बाले नबोलेको कारणले गर्दाखेरि अहिलेसम्म उनलाई के हुन्छ धेरै ऊ छैन क्या, अझ बढी स्ट्याटस पनि बढी भयो भन्छु म त अझ।
हो एकदमै एकदमै त्यो आक्रोश होइन, त्यो हो होइन। त्यो कुराले पनि मैले दुई तिनवटा जुन स्ट्याटस जुन राखेँ नि, सिंहदरबार जलाउँछु र टुकुचामा गाड्छु भन्ने कुरा, त्यो मलाई पचेको छैन कि।
त्यही त, त्यो धेरै एटलिस्ट त्यो दुईवटा स्ट्याटस अलिक बढी भयो। तर उनी मिडियामा आएर ओपनली बोल्न थाले भए उनले पनि अन्टो सन्टो के के बोल्थे, उनी पनि मिमको शिकार हुन थाल्थे।
बोल्थे होइन, एकदमै मिमको शिकार हुन्थे है। त्यही भएर दुर्गा प्रसाईलाई किन मान्छेले नेता मान्दैनन् भन्दा कारण यही हो के। पछि उनले महसुस गरेछन्, म त नेता भएको, राजनेता नै बन्न लागेको मान्छे, पछि देशलाई हाँक्ने मान्छे, खतरा मान्छे, अहिलेको यो आन्दोलन त मान्छेले मजाक बनाए भन्ने उनलाई फिल भयो क्या। पछि चसक्क गर होला क्या। यो सबै हुनुको पछाडिको कारण चाहिँ कसै जनताले, आम मान्छेले भनौँ न, के मान्छेले त मान्लान्, नेता जस्तो मानेनन् के। तपाईँ हाम्रो नजरमै दुर्गा प्रसाई नेता हो जस्तो लाग्दैन के, लाग्छ त?
लाग्दैन, कमेडियन जस्तो लाग्छ नि।
हो, कमेडियन जस्तो लाग्छ, हावा जस्तो लाग्छ। तर गर्न त देशै परिवर्तन, सत्ता नै व्यवस्था नै परिवर्तन गर्न होइन, जनकमान्डर भएर हिँडेको मान्छे, तर मान्छेले के गर्दैनन्, पत्याएनन्। यो अपराधी उदण्ड जस्तो हेरे, समाजले पनि त्यसरी हेऱ्यो, अनि उनलाई चसक्क कता कता गऱ्यो होला के। अनि इन्डिया गए, अब यस प्रसङ्ग जोडौँ, इन्डियाले पनि शरण दिएन,
अनि प्रचण्डलाई शरण दिने, दुर्गा प्रसाई जस्तो मान्छेलाई शरण नदिने, अनि मिडियामा त्यत्रो उचाल्यो।
शरण दिएन त। उनी धेरै ठाउँमा गए त, दिल्लीसम्म पुगे उनी, भेटे होलान् मान्छेहरूले। यता चाहिँ तपाईँको योगी आदित्यनाथसम्मलाई पनि भेट्ने प्रयास गरे उनले, तर कहीँ पनि शरण नदिइसकेपछि फेरि कहाँ आए आफ्नै हाम्रै चाहिँ नेपाली भाषीहरू यता अछाम होइन,
आसाम अछाम त उनले पनि अछामै लेखाएको थिए पहिला होइन, आसाम हो क्या।
आसाम होइन, आसाम आए। अनि एउटा स्थानीय त्यो नेता त नेता रहेछ, तर उसले शरण दिएको पनि व्यक्तिगत चिन्तनको कारणले रहेछ कि, राजनीतिक हिसाबले होइन, उसले त दियो। अनि दुर्गा प्रसाईले गल्ती के गरे भन्दा त्यही पहिलेको श्रृङ्खला दोहोऱ्यायो के, फेसबुक के अरे उनलाई पनि उकुसमुकुस भयो होला नि त नबोलेको, भिडियोमा आउँदैन आफ्नो समाचार कहीँ पनि होइन।
होइन, गर्न के त विकल्पै थिएन नि त दुर्गा प्रसाईसँग, के विकल्प थियो त? अब भारतमा लुकेर बसेर के गर्ने यहाँ? दुई दिन मान्छे हराएपछि अहिले सोसियल मिडियाको जमानामा तपाईँ दुई दिन बोल्न छोड्नुभयो भने त, जस्तो तपाईँ हामी रेगुलर छैनौँ नि, अहिले हाम्रो शुभचिन्तकहरू भेट्नुहुन्न, कसैले मेसेज गर्नुहुन्न, गर्नुहुन्छ?
होइन, ठिक छ, ठिक छ, हो
अनि दुर्गा प्रसाईको त्यत्रो फलोवर्स अनि हराउँदैनन् भने
त्यो पनि होला, उनको एउटा त्यो बानी पनि होला, निन्द्रा नलाग्ने होला भिडियो आउनु आफ्नो नआउँदाखेरि होइन। अनि त्यस पछाडि अब तिनले त्यो भिडियो नबनाएको भए त लुक्न सक्थ्यो होलान् क्या, 6 महिना वर्ष दिन लुक्न सक्थ्यो होलान्। इन्डिया ठुलो छ होइन, लुक्न। अनि नबोलिदिएको भए इन्डियाले फेरि चाहिँ के गर्दैन थियो, दिँदैन थियो के, नदिनै खोजेको रहेछ नि त सुरु सुरुमा।
दिँदैन थियो,
आयो त समाचारमा डिटेलमा, ट्र्याकिङ पनि गर्यो, सबै गर्यो, त्यहाँ पुग्यो, तर प्रहरीले, त्यहाँको प्रहरीले वास्ता गरेन।
वास्ता गरेन।
अनि पछि फेरि अब भिडियो हाल्न थालेँ, मैले ग्रान्ड डिजाइन गर्न थालेँ, म योजनामा छु, यस्तो छु उस्तो छु भनेर गर्न थालिसकेपछि उसलाई पनि डर भयो, भोलि नेपाल र चाहिँ तपाईँको भारतको सम्बन्ध बिग्रिन सक्छ, त्यहाँबाट चाहिँ कुनै अपराधी क्रियाकलाप गर्न सक्लान् भन्ने हिसाबले मात्रै के गरिदिएको अन्तिममा
होइन, भारतले राजा ल्याइदिएला भने त टाइँ टाइँ फिस पो भयो त सर। अनि दुर्गा प्रसाईलाई चाहिँ नदिने, दुर्गा प्रसाईलाई राखेर यसो हतियार सतियार दिएर होइन, अनिखेरि ट्रेनिङ सेनिङ दिएर पठाएको भए, अब ज्ञानबहादुर शाहीले पनि हतियार उठाउँछु भनेको थिए, उनलाई पनि बोलाएर यसो ट्रेनिङ सेनिङ दिएको भए त राम्रो हुन्थ्यो।
दिएको भए हो, होइन नबोली गरेको भए हुन्थ्यो, उनलाई भिडियो हाल्नै पऱ्यो के, उनलाई भिडियो।
हेर्नुहोस्, त्यो भिडियो हालेर बिग्रियो,
अनि त्यो पक्रेकै त्यो भिडियोले गर्दा हो नि त, तपाईँलाई थाहा छैन, जब भिडियो हाले मन्दिरको अनि ट्र्याकिङ भयो उनको, यो ठाउँमा छन् भनेर।
थाहा पाएँ। त्यही घरको मन्दिर रहेछ होइन।
अनि पक्री पुलिस त त्यहाँ चाहिँ तपाईँको के अरे तन्ना बेच्ने चटपटी बेच्ने मान्छे गएको रहेछ, देखो अनुरोध गर्यो भारतको पुलिसलाई, उसले स्वीकार गरेन होइन, चासो दिएन।
तर नेपाल प्रहरी खतरा चाहिँ खतरा है।
हो
मैले अस्ति नै पनि भन्थेँ नि, यो धनगढीको एकजना तपाईँको यो सुनको काम गर्ने, उसलाई मार्दाखेरि चाहिँ तपाईँको लखनऊ गएर त्यस्तै गरी चनाचोपट्टि बेच्ने बनेर, तरकारी बेच्ने बनेर 3 वर्ष कति लगाएर समातेर ल्यायो, पछि अदालतले छोडिदिएछ।
हो हो अपहरण गरेर ल्यायो नि त। हो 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 एकदमै होइन। अब नेपाल प्रहरीले त्यसरी अपहरण गर्न ल्याउन सक्ने सम्भावना पनि देख्यो कि उसले, दुर्गा प्रसाईले देखे, अनि इन्काउन्टरमा पर्छु भन्ने पनि लाग्यो होला उनलाई। अनि
इन्काउन्टर त भारतको भूमिमा गर्न सक्दैनन्, अब नेपालको भूमिमा
ल्याइसकेपछि अनि उनले के लाग्यो भन्दा प्रहरीले त पनि भेटिसक्यो, अथवा उतातिर प्रहरीले भारतको प्रहरीले पनि पक्रिने जस्तो गर्यो। त्यस पछाडि हतार हतार फेरि सेकेन्ड भिडियो के गरे हाले।
हाले
मलाई लाग्छ कि त्यो प्रहरीको नियन्त्रणमा भइसकेपछि उनले त्यो सेकेन्ड भिडियो चाहिँ बनाएका हुन् कि, अथवा समय मागे होला नि यता उसको जस्तै के अरे हाम्रो रवि लामिछानेको जस्तै एकछिन पर्ख न स्ट्याटस त लेख्न देऊ भने जस्तै होइन।
ए स्ट्याटस लेख्नु देऊ भने अनि नुहाउन पनि देऊ भने।
अनि स्ट्याटस लेखेन नि त तिनले, उनको समय मागे हो नि त।
बिचरा फेरि रविको उहाँ एआईद्वारा चाहिँ भिडियो बनाएको छ नि, जेलभित्र बसेको, खाइरहेको, रोइरहेको है।
भाइरल बनाएछन्
बाहिर बनायो होइन। अब एआई भए पनि वास्तविकता पनि हुनसक्छ उनको होइन, पीडा त छ नि त।
छ नि।
कत्रो चाहिँ तपाईँको सोच बनाएर हिँडेको थिएँ,
तर एउटा कुरा के भने जस्तो दुर्गा प्रसाईले नि दुर्गा प्रसाईलाई चाहिँ सबभन्दा सजिलो के थियो भने हजुरबाको अलिकति गुलामी गरेको भए त्यो केमा तेल लाउनु बाँकी थियो अरे, बरु त्यता तेल लगाइदिएको भए धेरै राम्रो हुन्थ्यो।
त्यतिखेरै प्रधानमन्त्री पड्काएको भए हुने रहेछ भन्ने भयो क्या रवि लामिछानेलाई। होइन
सुन्नु न, उनले अब यो गर्दाखेरि पनि एक सिट झापाबाट जित्छन् त, सुन्नु न, उनले त पक्का जित्छन् नि त।
होइन, त्यसरी नलिनुहोस् होइन। अब त्यसरी जनताको, त्यहाँका जनताको विवेकलाई होइन हल्लामा हो हल्लामा उदण्डता गर्दैमा चाहिँ चुनाव जितिहालिन्छ भन्ने त्यो माओवादी काल पनि होइन, यो चाहिँ तपाईँको उपेन्द्र यादवको काल पनि होइन कि यो फरक भइसक्यो।
होइन होइन पपुलर भयो, पपुलर ए सर हेत्तेरिका नेपालका।
यो त बालेन काल हो क्या, यो पपुलर हुँदैमा हल्ला गर्दैमा चाहिँ तपाईँको चुनाव जितिन्छ
अनि ज्ञानबहादुर शाहीले के गरे भयो, के गरेर जित्यो त?
होइन। मैले भने त
ज्ञानबहादुर शाहीले के गरेर जित्यो त ल भन्नु त?
त्यो युग चेन्ज भइसक्यो क्या।
उनले के त्यो भारतीय सेनामा हतियार गर्ने जिते हो त?
अब तपाईँको अब आउनु 84मा हेर्नुहोस् न, यसरी कराउँदैमा चिच्याउँदैमा रालछ्याल कराउँदैमा चाहिँ चुनाव जित्ने कति आउँदो रहेछ नि तपाईँले मूल्याङ्कन गर्नुहोस् न। अब जे कुराको पनि समय हुन्छ क्या।
अनि तर ल सुन्नु न, मैले तर दुर्गा दाईले एमालेमै बस किन्छ अहिले यता आएर उनले एक सिट त्यहाँ जित्छन् ल, राप्रपाबाट टिकटले पनि आफ्नो दल खोले पनि एक सिट उनले जित्छन्, अर्को कसैको भरोसा छैन।
होइन होइन, एकछिन
सेकेन्ड म्यान सुन्नु न, सेकेन्ड म्यान कहीँ छ? सेकेन्ड म्यान दुर्गा प्रसाई पछाडि कोही छ?
दुर्गा प्रसाईले जित्छन् भनेर ठोकुवा हुँदैन के, हल्लामा चर्चामा कसैले जित्दैन के।
फिगर कहीँ छ? ल मानौँ न, गेस गर ए बाबा, एजुम त गरौँ न।
त्यस्तो चर्चा त तपाईँको रेखा थापाको पनि थियो के, तपाईँ हामी पनि गयौँ चुनावमा, उसका फिल्ममा हलमा चाहिँ मान्छेहरू आउँथे होइन, धेरै चर्चामा आउँदैमा चाहिँ तपाईँको दुर्गेश थापाले के चुनाव जित्छन् त जहाँ उठे पनि उठ जित्छन् भन्नु भन्नुहोस् त, राजेश शर्माले जित्छन्
अब रेखा थापा त अब रेखा थापाले त अब बरु अमेरिकामा जित्नुहुन्छ होला, साँच्चै अमेरिकामा जित्नुहुन्छ होला अब रेखा थापाले।
के छ र अमेरिकामा?
के बच्चा जन्माउनु अमेरिका गयो भने त अब उहाँको बच्चा त अमेरिकन नागरिक भइसक्यो।
उहाँ त अहिले नेपालै हुन्छ होला नि होइन। त्यही भएर त्यो चर्चामा युट्युबमा चाहिँ आयोमा भ्युजको आधारमा चुनाव जितिँदैन के, चुनाव जितिँदैन।
अब उहाँको श्रीमानको घर उतै भएपछि त उहाँको पनि कार्ड त होला नि।
अब किन चाहिँ दुर्गा प्रसाई यतातिर एमाले छोडेर यता आए, माओवादी छोडेर यता आए भन्दाखेरि नि अघि मैले भनिसकेँ के, अब ऊ त्यो फर्स्ट म्यान हुन चाहने हो नि के दुर्गा प्रसाई।
सुन्नुहोस् न, हो फर्स्ट म्यान। तर यस्तो हो क्या, जस्तो अब यो यस्तो हो क्या, फर्स्ट म्यान त स्वागत नेपाल नै फर्स्ट म्यान भएको नि।
हो
देशभरि स्थानीय चुनावमा मान्छे उठाएको होइन, एउटा वडा सदस्य पनि जितेन।
हो
वडा अध्यक्षको कुरा छोडिदिनु, वडा सदस्य पनि काहीँ जितेन।
बुझेँ।
अनि त्यो पार्टी काम नलाग्ने रहेछ भनेर सङ्घीय चुनावमा आफै गएर स्वतन्त्र हुँ है म भनेर हात उठाएर लडेँ क्या। अब दुर्गा दाईको के हुन्थ्यो भने जे भए पनि अब के भन्छ यो यसमा आए उनले, अब यहाँ उनले धेरै गरी एक सिट जित्ने हो, अरू हुनेवाला केही छैन होइन।
हो अब
उही कि त त्यो अमरेश कुमार सिंह कि त अर्को प्रभु शाहको हालत हो। तर उनी एमालेमै बसेको भए फर्स्ट म्यान त हुन सक्दैन थिए, तर सबैले भाउ त दिएको थियो त्यहाँ होइन।
थिएन।
त्यही पनि केपी ओलीले भाउ त दिएको थियो नि।
के हो भने त्यहाँ गएर उनले गुनासो गरे होलान्, केपी शर्मा ओलीलाई भन्यो होला नि, मन्त्री चाहिँ सांसद बनाइदेऊ, यता त्यति उसमा लैजाऊ, राष्ट्रिय सभामा जाऊ पुर्याइदेऊ, तपाईँ के पार्टीमा पनि राम्रो जिम्मेवारी देऊ, मन्त्री बनाइदेऊ, के के प्रस्ताव पक्कै राखे, स्वाभाविक हो होइन। उनले के भने होला मेरो विचारमा ओलीले, बाबु अब तिमीलाई यो एमालेमा चाहिँ अहिले स्थान छैन, तिमीभन्दा धेरै लामो राजनीति गरेका मान्छेहरू छन् यहाँ, यो ठुलो समुद्र जस्तो हो, अब तिमीलाई चाँडो चाहिँ उन्नति प्रगति गर्नु छ भने राजा बोकेर हिँड, राप्रपा जस्तो त्यहाँ चाहिँ गएर गऱ्यो भने त्यहाँ पनि केही सिटहरू तिमीले पाउँछौ, त्यहाँ चाहिँ अलिकति तपाईँको बुढाखाडाहरू छन्, त्यहाँ गएर अलिकति केही तिमीले त्यतातिर लाग्यो भने तिमी फर्स्ट म्यान पनि हुन्छौ, तिम्रो आफ्नो उद्देश्य पनि पुरा हुन्छ, जाऊ भनेर चाहिँ सिकाएको हुनसक्छ के। तपाईँ हामीले पनि सिकाउँछौँ नि, सिकाइँदैन त।
ए हजुरबाले नै?
तपाईँले भन्नु होला नि त, कसै कोही मान्छे आयो म युट्युब कसरी चलाउँ के गरौँ भन्यो भने के भन्नुहुन्छ तपाईँले? यहाँ काम दिनु के गरौँ भनेर तपाईँ आयो पिएनपीमा भने फर्स्ट म्यान हुन खोज्यो यताउति गऱ्यो भने होइन यहाँ चाहिँ नहो, यसो खोला बरु म तिमीलाई सिकाइदिउँला, यस्तो गर्नु भिडियो बनाउनु, सिकाइन्छ नि त, सिकाइन्छ क्या। ममा पनि एकजना आएको थियो के, एकजना आयो समस्यामा रहेछ, ओसिडीको समस्यामा आयो, मलाई नै पढायो क्या उसले। के भन्यो, पढेकाले के जान्दछ, मैले त अनुभव गरेको, मैले त अनुभव गरेको, मैले त बुझेको छु, मैले त भोगेको छु, 10 वर्ष भयो यो समस्यामा।
दुर्गा दाईकै चेलो रहेछ।
सुन्नु न, समस्यामा परेको भोगेको मान्छे हो, तपाईँले त पढेको मात्रै होला, अनुभव गरेको छैन, तपाईँले भन्दा राम्रो काउन्सिलिङ म दिन्छु भन्यो क्या उसले, यही शब्द भन्यो है।
अँ अँ
रन्न भयो मलाई, अनि मलाई थर्कायो।
रन्नन्न भयो। अँ
अनि 3 चोटि आयो क्या मेरोमा। सुरुमा आयो, फोन गरेर कहाँ कसैले त्यहाँ जानु नि भन्, त्यहाँ गएर सकार्य गरेर काम गर्नु भन्यो। ल आउनुहोस् नि त, भोलिन्टियर पनि गर्नुहोस् भने। मेरो क्लाइन्ट आएको थियो, सेसनमा पनि उसलाई बस्नु दिएँ कि हेरो ऊ। अनि त्यही मलाई हस्तक्षेप गर्न सुरु गरिसकेको थियो कि, त्यही हस्तक्षेप गर्यो उसले। अब त्यतिखेर त के भन्नु भएन। त्यो क्लाइन्ट गरिसकेपछि त कहाँ यस्तो पो त उस्तो पो त भन्छ। सुरुकै दिन उसले के गर्यो, चरित्र देखायो। अनि अर्को दिनदेखि त अब के हो के। अनि तेस्रो दिन मैले भने, बाबु अब नआऊ तिमी, तिमी आफ्नै खोज गर, यताउति गर भने मैले पठाएँ। 2 वर्ष हरायो त्यो मान्छे, के गरौँ थाहा छैन। 2 वर्षपछि फेरि आयो, सर ल अब त मैले सिकेँ, धेरै जाने, अब पहिले त्यस्तै भयो, अब मलाई गर्नु न, हामी मिलेर काम गरौँ भनौँ, हजुर चिया खान जानुहोस् भनेर पठाइदिएँ कि। कुरो बुझ्नुभयो नि, त्यस्तो हुन्छ के, त्यही भने होला।
सही गर्नु केपी भाइले पनि त्यही भने, केपी भाइले पनि त्यही भने। त्यही हो होइन। तर एमालेमा अलिक टिकिरहेको भए उनको धेरै राम्रो भविष्य देखेँ क्या मैले चाहिँ, किन यत्रो दबङ मान्छे होइन।
होइन नि, केही हुँदैन, होइन हुँदैन। एक से एक छ नि त एमालेमा पनि, उद्योगी पनि छन्
एकछिन खोइ एमालेमा त ओली पछाडिको त नेतै देख्दिनँ म।
होइन। यो
ओली जतिको नेता एमालेमा को छ त ल भन्नु त? अर्को ओलीलाई रिप्लेस गर्न सक्ने अहिले तपाईँ देख्नुहुन्छ कोही नेता?
अहिलेसम्म छैन
ओलीले भनिसके अब 10-12 वर्ष कसैले परिकल्पना नगरे हुन्छ भनिसके।
होइन। अन्य अरूले आँट पनि गर्दैनन्, आँट अब अहिले पार्टीमा
त्यत्तिको दिमाग भएको होइन, त्यत्तिको सातेर दिमाग भएको, त्यत्तिको होइन दबङ मान्छे चाहिँ मैले देखिनँ कि
होइन चाहिन्छ त राजनीति। अनि सोझो साझो मान्छेले चाहिँ राजनीति गर्नै सक्दैन नि त।
छैन। त्यो तपाईँको भनौँ न ओलीको लेभलमा आउनु सक्ने अब त्यो भीम रावल होइन, अब के भन्ने कुरा, त्यो 10 भाइका के कुरा गर्ने, अरू को छ? अब ईश्वर पोखरेल र शङ्कर पोखरेल के कुरा गर्ने होइन? उनीहरू पनि खासै नेता जस्तै लाग्दैन मलाई त, किन किन अब भन्दा नराम्रो लाग्छ तर नेता जस्तो अलि लाग्दैन।
अब बुझेँ, दुर्गा प्रसाई जस्तै शैली भएको त बस्नेत काजी पनि थिए त, छन् त, तर त्यो शैलीले काम गर्दो रहेछ के, कम छन् र ती हाम्रो बस्नेत काजी
बसन्त काजी पनि आजकल त अब फेसबुकतिर समाचार हाल्ने मात्रै हुनुभयो।
हो। त्यही भएर त्यस चल्दो रहेछ के दुर्गा प्रसाई, त्यही भएर त्यहाँ पनि टिक्न सकेनन् के। कुरो बुझ्नुभयो नि, त्यहाँ त अरू पनि छन् त्यस्ता प्रवृत्ति भएका मान्छेहरू होइन र, दमाङ दमाङ छन् नि त अझै पनि।
त्यही त। तर राजनीति भनेको कोही दबङ भएर कोही यो भएर हुने रहेछ कि, राजनीतिको लागि चाहिँ होइन दिमाग चाहिने रहेछ कि।
हुने होइन हो, कुटनीति चाहियो, दिमाग चाहियो, रणनीति चाहियो होइन। दुर्गा प्रसाईले त्यो बिचरा त्यति थाहा छैन कि होइन। त्यो जे होस्
जे होस् ज्यान बचाउन सफल हुनुभयो दुर्गा दाई होइन। अब दुर्गा दाई नसमातिएको भए मारिन्थे भन्छन् होइन।
होइन, अब त्यो आरोप पनि हुनसक्छ होइन।
अब
अब त्यसरी फ्याट्ट अहिलेको जमानामा मान्छे मारिहाल्ने पनि त्यस्तो नहोला होइन, मार्नै पर्दैन के,
त्यही पनि दुर्गा जतिको चर्चित मान्छेलाई
शरीर मार्नै पर्दैन के। अब मरे जस्तो
दुर्गा जतिको चर्चित मान्छेलाई मारेर प्रहरीले आफ्नो रिस्क लिन्थ्यो होला त।
पनि लिँदैन थियो। अब अहिले मार्नु नमार्नु उस्तै त अब उसलाई छोड्दैन।
अब यो यस्तो भइसक्यो होइन। अब हाम्रो ज्ञानबहादुर शाहहरू चाहिँ हतियार कहिले उठाउला त सर? परे आयो भने हामी हतियार उठाउँछौँ भनेका छन् होइन। अब कहिलेबाट हतियार उठाउला त? अब 52 साल, अब अहिले 82 साल लाग्न लाग्यो होइन पर्सिबाट।
त्यो
अघि नयाँ वर्षको शुभकामना दिइहाल्नुभयो, अब नयाँ वर्षसँग उहाँहरूले पनि के हतियार उठाउने हो त?
खै अब हतियार उठ्नु नसक्ने हतियार भइसक्यो, बसिसके हतियार हुनु पनि सक्छ होइन। त्यो मलाई थाहा भएन, उसैलाई सोध्नु अघि भन्दै थिएँ नि उसको धमलाको कार्यक्रममा एकजना लोनी भन्दै थियो नि, उसलाई सोध्नुहोस् अब उनको के हतियार हो, कस्तो हतियार हो।
लो नि महाकाली बेचुवा, ती पनि त महाकाली बेचुवा होइन र? कस्तो ठुल्ठुलो कुरा छन् है। अरूलाई फेरि महाकाली बेच्ने को हो भनेर चिच्याउने तिनकै पार्टीको एउटा फुच्चे नेता हो होइन, अनि फेरि महाकाली बेचुवा त्यही पार्टीमा के कस्तो लाजमर्दो नसुहाउने क्या यो देशमा त। म नेता, विश्लेषक होइन, बुद्धिजीवी सब देखेर वाक्क भइसक्यो सर।
होइन, एकदमै
कहिलेकाहीँ त होइन साँच्चै फ्रस्ट्रेसनमा जाने जाला जस्तो छ सर।
हो, एकदमै।
तपाईँले छिट्टै ट्रिटमेन्ट गर्नु पऱ्यो। सबै देख्दाखेरि वाक्क लागिसक्यो कि
त्यही भएर यो सबै कुरा चाहिँ के हो रहेछ भने भन्ने कुरा हो कि अन्यलमा जनतालाई राख्ने, चुनाव जित्ने सके होइन।
आफ्नो भेडालाई ब्लाइन्ड फोल्डेड बनाएर राख्ने मात्रै रहेछ क्या।
एकदमै एकदमै हो हो
जति आफ्ना फलोवर्सहरू छन् नि यो भेडा बनाउने प्रवृत्ति मात्रै रहेछ, अरू केही होइन छ।
हो हो। त्यही भएर जनता चाहिँ के गर्नु पर्यो भन्दाखेरि भेडा बन्नु भएन कि, यसको स्वार्थ हो, यसको स्वार्थ के हो, यसले हामीमाथि टेकेर, हाम्रो रगतमाथि टेकेर, लासमाथि टेकेर राजनीति गर्न खोजिरहेछ कि होइन, हामीलाई बेची पो राखेको छ कि।
भेडा बन्नु भएन, ब्लाइन्ड फोल्डेड हुनु भएन क्या। होइन, fight for the change होइन, फाइट फर the cause क्या।
हो
हामी चेन्जको लागि फाइट गरौँ न, कजको लागि फाइट गरौँ न। अब कज केही छैन अनि बेतुकका मुद्दाहरूमा हामी फाइट गरिरहेछौँ, एक आपसमा लडिरहेछौँ होइन, ध्रुवीकरण भइरहेछौँ, त्यसले हामीलाई दिनेवाला केही छैन क्या।
एकदमै भइराखेको छ।
हामी सरकारको घाँटी समात्नको लागि फाइट गरौँ न।
होइन, यी नेताहरूलाई बरु विस्थापित गर्नको लागि फाइट गरौँ होइन।
गरौँ,
अब फेरि व्यवस्था बदल्ने, के गर्ने, कसो गर्ने, मान्छे मार्ने त्यतातिर नगरौँ कि।
नजाऊँ, हो एकदम,
बरु शिक्षकहरूले त्यत्रो आन्दोलन गरिरहेछन् शिक्षा ऐनको लागि, हामी त्यस्तै अर्को राम्रो ऐनको लागि फाइट गरौँ
होइन।
होइन। यो एयर क्वालिटी के भन्ने ल नै रहेछ क्या युएसमा, 1990मा पास भएको के रहेछ होइन। उनीहरूले त्यसको आधारमा चाहिँ उनीहरूको मापदण्ड छ क्या।
ए
हाम्रो एयर क्वालिटीको मापदण्ड कति हो? कहीँ छ? हाम्रो हाइवेको मापदण्ड के हो? कहीँ छ? हाम्रो हाइवे सेफ्टीको मापदण्ड के हो? कहीँ छ? छैन नि। त्यसकारण हामी अलिकति क्रिटिकल भएर क्या, अलिक त्यो वेमा सोच्ने मान्छे कोही छैन क्या। किनभने यहाँ जसको शक्ति उसको भक्तिमा मात्रै हामी विश्वास गरिरहेको छौँ क्या।
एकदमै एकदमै,
जो दबङ बोल्यो उसलाई उसका भेडा बेसी भयो, ऊ दबङ भयो। जो दबङ बोल्यो होइन, उसका भेडा जसको बेसी भयो ऊ हिरो बन्यो। अनि ऊ एक थानको जीवन बन्ने बाहेक फेरि केही हुन्न क्या।
एकदम
समस्या के हो भने त्यही एक थान मान्छेको जिन्दगी बन्ने बाहेक कसैको केही हुँदैन।
एकदमै त्यही हो। हिजो माओवादीले राजा फ्याल्यो भने त ए यो देश स्विजरल्यान्ड भन्छ, प्रचण्डकै भनाइ होला होइन।
त्यही प्रचण्डको र प्रचण्डको परिवारको हो, एक थानको परिवारको बाहेक होइन, त्यही प्रचण्ड एक थानको परिवार बाहेक त केही भएन नि।
स्विजरल्यान्ड भयो, राजा फ्याल्दा स्विजरल्यान्ड भयो, अनि फेरि के भन्छन् म, अनि के भन्छन् थाहा छ फेरि? अनि प्रचण्ड प्रश्न सोध्यो भने खै त स्विजरल्यान्ड भने, म 5 वर्ष प्रधानमन्त्री भएको भए स्विजरल्यान्ड हुन्थ्यो, म 5 वर्ष भएको भए राजालाई चाहिँ के दरबार हत्याकाण्ड चाहिँ छानबिन गर्थेँ, म 5 वर्ष प्रधान ऊ भएको भए चाहिँ भ्रष्टाचारहरूलाई तल लगाउँथेँ। हेर्नुहोस् त, सजिलै ढाडिदिने कि।
यस्तो नि त, अब प्रचण्डलाई त सिद्ध्याउनको लागि त ठुलै डिजाइन रहेछ भन्ने कुरा बुझिहाल्नु भयो। किनभने यहाँ प्रचण्डको योजना के थियो, उनी माओको सिद्धान्तमा, एकदलीय पार्टीको सिद्धान्तमा होइन। अब यो आयो भने त गाह्रो हुन्छ, जसरी होस् प्रचण्डलाई सिद्ध्याउनै थियो। त्यति बेला त्यो एउटा के अरे उसलाई हटाएको प्रकरणमा प्रचण्डलाई जबरजस्ती राजीनामा दिन लागेनन्।
अनि तपाईँलाई के उत्तर कोरिया जस्तो चाहिँ बनोस् देश भन्ने चाहनुहुन्छ र?
त्यही त उनको योजना त्यो रहेछ होइन।
अनि त्यो एजेन्डालाई, त्यस्तो एजेन्डा देख्छ कसैले भने त्यसलाई तुल्याउनु त स्वाभाविक हो नि त, होइन र?
तर यस्तो नेपालमा डेमोक्रेसी फाप्दैन क्या सर। तपाईँ लेखेर राख्नुहोस् होइन, नेपालमा अटोक्रेटिक रुलर जन्मिन्छ जन्मिन्छ, नेपालमा तानाशाह जन्मिन्छ जन्मिन्छ। नेपालीहरूलाई तपाईँको अहिले हामीले जुन प्रवृत्ति देखाइरहेछौँ त्यो प्रवृत्ति भनेको हामीलाई डेमोक्रेसी पचिरहेको छैन। हाम्रो भित्र अन्तर्मनले हामीलाई डेमोक्रेसी पचिरहेको छैन कि धेरै मान्छेलाई। यो स्वागत नेपाल भनिरहेछ नि त पटक पटक, यो देशमा एउटा तानाशाहको जरुरत छ भनेर पटक पटक उहाँ भन्नुहुन्छ त। त्यसकारण उहाँले राजामा देखेको पनि त्यही देखेको हो र उहाँ आफैले पनि त्यही किसिमको खालको कुरा गर्नुहुन्छ। 18 वर्षदेखि कति वर्षसम्मकोलाई लगेर के भन्छ सैनिक क्याम्पमा राख्ने, सैनिक श्रम गराउने, यो गराउने त्यो गराउने भन्नुहुन्छ। त्यस कारण ढिलो चाँडो यो देशमा तानाशाह जन्मिन्छ पक्कै पनि, चाहे त्यो ओली पनि हुन सक्छन्, चाहे त्यो प्रचण्ड हुन सक्छन्, चाहे त्यो राजा ज्ञानेन्द्र पनि हुन सक्छन् कि।
अनि त्यो आवश्यक छ।
आवश्यक त म भन्दिनँ, तर नेपालीहरूको पाराले गर्दाखेरि हामीलाई डेमोक्रेसी पचेन कि। हामीले डेमोक्रेसीको नि युटिलाइज गरिरहेको छैनौँ, मिसयुटिलाइज गरिरहेको छौँ कि, उपयोग गरेनौँ क्या, दुरुपयोग गरिरहेको छौँ।
हो, त्यसलाई थाम्न सक्ने चेतना हामीमा भएन कि।
भएन त्यो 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 बुझेरै क्या, त्यो बुझेरै राजा महेन्द्रले पञ्चायत लागू गरेर रहेछन् क्या, बहुदल नेपालमा फाप्दैन भनेरै उनले पञ्चायत लागू गरेर रहेछ कि।
कुरो चेतनाकै रहेछ नि त। हो, एकदमै हो, दूरदृष्टिता रहेछ नि त राजामा पनि त।
धेरै दूर धेरै भनौँ न।
हो हो। अनि तपाईँ त्यही भन्नुहुन्छ शासकहरूले चाहिँ पढ्न दिएनन्, चेतना दिएनन्।
मैले कहाँ महेन्द्रलाई जोडेँ त भने त्योभन्दा अगाडिका शासकहरूको कुरा गर्दैछु सर।
हो,
त्योभन्दा अगाडिका शासकले कहाँ चाहिँ कलेज खोले त भने क्या, चन्द्र शमशेरभन्दा अगाडि कुन चाहिँ राजाले कलेज खोल्नुपर्छ भनेर सोधे त, सोचे त। जङ्गबहादुर त त्यही 1800मै चाहिँ उनी के भन्छ बेलायत भ्रमण गरेर आएको होइन। 1800देखि त्रिचन्द्र खोल्दाखेरि कति सय वर्ष भयो, 100 वर्ष त कम्तीमा पनि भयो।
हो हो हो, बुझेँ बुझेँ।
अनि यति बुझ्दिन्न सर, किन सामान्य कुरामा तपाईँ के भन्छ बुझ्नै मान्नुहुन्न क्या।
राजाको कालमा धेरै भएको रहेछ के।
त्यो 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 राणाहरूले त्यो त पछि आइसके पछाडि त भारतमा फ्रिडम आइसके पछाडि के, तर बेलायत भ्रमणमा गएको कहिले त भन्नु त? बेलायत भ्रमणमा गएर कति 3 लाख डलर कि कति चाहिँ खर्च गरेर के बेल लौरा बेल कि केसँग चाहिँ रात बिताएको होइन त जङ्गबहादुरले।
जङ्गबहादुरले।
तर यो देशमा के भन्छ त्यो देशमा हेरेर आइसके पछाडि यो देशमा पनि हामी यस्तो गर्न सक्छौँ। हुन त उनले त्यति बेलै जारी गरे मुलुकी ऐन, त्यही मुलुकी ऐनमा छ मासिन्या र नमासिन्या जाति, थाहा छ? मासिन्या र नमासिना जाति क्या, काट्न मिल्ने र काट्न नमिल्ने जाति।
नमिल्ने।
अनि अनि तपाईँ भन्नुहुन्छ होइन कहाँ हुन्छ यो त होइन भन्नुहुन्छ, यो समयानुकूलको हो, त्यति बेला मान्छे पनि काट्न मिल्ने।
बुझेँ। त्यतिखेर त्यतिखेर त्यही थियो त, इन्डियामै थिएन त फाँसीको, अरू त्यो कति देशमा पनि त छ फाँसी।
इन्डियामा त अहिले पनि छ, तर नेपालमा आजसम्म पनि कुनै बाहुनलाई फाँसी दिएको छ?
हो, अनि समय रहेछ नि त।
सुन्नुभएको छ?
त्यो कानुनको पनि के हुन्छ भने नि, धर्मले गाइडेड थियो क्या पहिले पहिले।
अनि त भारतमा खोइ त
भारतमा पनि त थियो नि, अनि त्यो कसले बनाएको र त हाम्रो
के
यो चाहिँ ऊ आउनुभन्दा अगाडि के थियो होला? त्यहाँको संविधान पनि पल्टाएर हेरौँ न।
कहाँको संविधान?
भारतको संविधान योभन्दा अगाडि कस्तो थियो होला? त्यहाँ विभेद, जातीय विभेद,
त्योभन्दा अगाडि भारतको संविधान हो त, त्योभन्दा अगाडि 300 वर्ष त अङ्ग्रेजले शासन गरे,
त्योभन्दा अगाडि के थियो होला?
त्योभन्दा अगाडि मुगलले शासन गरे होइन। मुगलको शासन लामो समय चल्यो, मुगलभन्दा पछाडि पनि अरू केही शासकहरू भए, मराठा भए, मुगल भए होइन। अब त्योभन्दा अगाडि पुराना त मेडिभल पिरियडका त धेरै कुराहरू, मध्ययुगीन कुराहरू त धेरै लिखितै छैनन् होइन, अलिखित इतिहासहरू छन्।
बुझेँ बुझेँ। हो, अब नेपालमा चाहिँ जातीयता थियो। अमेरिकामा हेर्नुहोस्, महिलालाई चोन भोटै हाल्न दिँदैन थियो, बाँधेर चाहिँ किनबेच गरिन्थ्यो।
तर त्यही अङ्ग्रेजले त्यहाँ शासन गरे कहाँ
पश्चिमतिर मान्छे चाहिँ किनबेच थिएन त्यहाँतिर थियो नि त।
कहाँ पश्चिममा? नेपालमा पनि थियो अरे, नेपालमा पनि थियो अरे।
भनेपछि काहीँ न काहीँ के थियो भने
मलाई त थाहा थिएन होइन, मैले त अमेरिका जस्तो ठाउँ पनि यस्तो भनेर बडो त्यो फिल्महरू हेर्दाखेरि त्यो तपाईँले हेर्नुभएको छ 12 इयर्स अफ स्लेभ भन्ने फिल्म छ क्या, कसको भने लियोनार्डो डिकाप्रियोको होइन, अनि अस्कर विनर मुभी पनि हो क्या। त्यसमा चाहिँ बक्कैदा त्यो स्लेभरी कस्तो हुन्छ भन्ने कुरा देखाएको छ क्या। 12 वर्षसम्म चाहिँ तपाईँको एउटा फ्री म्यान क्या, एउटा फ्री म्यान पनि कसरी स्लेभको रूपमा, त्यहाँ फ्री म्यान भनेको फरक हुन्थ्यो होइन। कतिपयको थरै फ्री म्यान हुन्छ नि, थाहा छ त्यहाँ? थाहा छैन होला तपाईँलाई, त्यहाँ थरै उनीहरूको फ्री म्यान भन्ने पनि हुन्छ कि।
त्यो थाहा छैन।
अनि उनीहरूलाई चाहिँ कसरी त्यो स्लेभ बनाइन्थ्यो, कसरी लगेर जोतिन्थ्यो। तपाईँको सदर्न स्टेटहरू चाहिँ बढी रेसिस्ट थिए होइन, उनीहरू चाहिँ कालाहरूलाई पेलेर जानुपर्छ भन्ने। नर्दर्न स्टेटमा चाहिँ तपाईँको संविधान जारी भइसकेको थियो होइन, तपाईँको उनीहरूले चाहिँ स्लेभरी एबोलिस भनेर भनिसकेका थिए। स्लेभरी एबोलिस भनेर डिक्लेरेसन गरिसक्दा पनि सदर्न स्टेटमा चाहिँ स्लेभरी यथास्थितिमा थियो कि।
हो, भनेपछि समाज विकासक्रम त अमेरिकामा पनि अरूतिर पनि जहाँ पनि त्यसरी नै हुँदो रहेछ त भन्ने कुरा हो कि हामीले सुरुमा गरेका थियौँ नि त।
होइन, यस्तो हो क्या, कति कति विकास। अनि त्यो समयबाट उनीहरू विकास हुनुको लागि कति समय लाग्यो त?
हो, छिटो फड्को मारे, छिटो मार्गे।
फड्को माऱ्यो नि त। हाम्रा त फेरि त्यति बेलै 1800मा होइन चाहिँ 1800 चान्चुनमा चाहिँ गएर बेलायत भ्रमण गरेर आए, सबै कुरा बुझेर आए, तर पनि यहाँ भुत्ती भाङ त केही गरेनन्।
हो हो,
एउटा स्कुल खोले त जङ्गबहादुरले,
पछि खोले, उस पछाडि खोले होला नि होइन?
एउटा कलेज खोले त
ए, जङ्गबहादुरले कसले खोले? जुद्ध शमशेरलाई होइन, जुद्धको
जुद्ध शमशेर होला, दरबार हाई स्कुल होइन, त्यही एउटा हो पछि। अनि चन्द्र के यही त्रिचन्द्र कलेज हो। अनि बिस्तारै बिस्तारै पछि अनि तपाईँको 7 सालको परिवर्तन पछाडि नै बल्ल खुलेका होइन सबै।
ओ बुझेँ बुझेँ।
त्यति बेला तपाईँ भारत पनि के भन्छ ऊ भयो, फ्री भयो, अनि नेपाल पनि तपाईँको राणा शासनबाट फ्री भयो, अनि बल्ल अलिअलि खुल्दै त गयो नि।
अब हो, त्यतिखेर के थियो भने नि, त्यतिखेर पढ्नुपर्छ भन्ने जनतामा चेतना पनि थिएन होइन, अथवा चेतना दिएन पनि।
फेरि गलत कुरा नगर्नु सर,
के मान्छेहरू ब्राह्मणहरू चाहिँ आफै आफै होइन गुरुकुलमा पढे, जागिर खाए, बनारस गए पढ्न बढ्न इच्छा हुनेहरू होइन, ब्राह्मणहरू अरू चाहिँ के पढेर के हुने हो र,
बनारस जानु पर्थ्यो पढ्नलाई, त्यो चेतना होइन सर त्यो।
सम्पत्ति नै को चाहिँ तपाईँको गाई हो भन्ने हो भयो होइन।
अनि त्यो बुद्धको पालामा चाहिँ पढेर के हुन्थ्यो त? बुद्धको पालामा चाहिँ सम्पत्ति गाई हो भने
बुद्धको पालामा पनि सबै त पढे होला नि त, बुद्ध धर्म मान्नेहरू, उनको कम्युनिटीमा जानेहरू केही मान्छेहरू चाहिँ पढे होला नि, सबैमा त पढेन नि त।
के पढ्न आउँथ्यो त? के पढ्न आउँथ्यो होला त तपाईँको कोरियादेखिका मान्छेहरू?
धर्म पढ्न आए उनीहरूले, धर्म पढ्न पाए,
कोरियादेखिका मान्छेहरू के पढ्न आयो होला? धर्म मात्रै हो, चिकित्सा शास्त्र समेत पढाइन्थ्यो त्यति बेला।
पढे होला, के के पढे पढे होइन।
चिकित्सा शास्त्र समेत पढाइन्थ्यो भने चाहिँ कस्तो होला त भन्नुहोस् त? अझ एनिमलको चिकित्सा पनि पढाइन्थ्यो अरे के।
होला होइन। त्यही भएर यस्ता कुराहरू कहिले चाहिँ के हुन्छ भन्दाखेरि घाम के अरे कुनै कालखण्डमा घाम लाग्छ, अनि कुन कालखण्डमा अँध्यारो हुन्छ।
कुनै कालखण्डमा इतिहासहरू हराउँदो रहेछ भन्न खोजेँ कि मैले तपाईँलाई के भन्न खोजेँ भने त के भन्छ यो तपाईँले भने जस्तो समयको विकासक्रम अनुसार चेतना भयो।
बुझेँ बुझेँ।
हुन त पछिल्लो समय 2010 पछाडि हो स्मार्टफोन हातमा परेको। त्यो स्मार्टफोन हातमा परे पछाडि मार्क जुकरबर्गले बनाएको फेसबुक आए पछाडि हामी वर्ल्ड वाइड कनेक्टेड अलिक चाँडै भयौँ, किनभने अहिले हामी सबैसँग कुराकानी गर्न सक्छौँ होइन, अहिलेका कुरा अहिले हामी थाहा पाउन सक्छौँ। त्योभन्दा अगाडि त हामी विदेशमा हुँदा पनि बाबुआमाको अनुहार हेर्नको लागि 3-4 वर्ष लागेको थियो सर होइन। अब त्यो मेसेन्जरमा कहिले आउने कहिले गर्ने, त्यो के हो त्यो माइक्रोसफ्टको त्यो के हटमेलको मेसेन्जर, अर्कोको के, त्यस्ता त्यस्ताबाट चाहिँ हामी गर्नु पर्थ्यो, इमेल पठाउनु पर्थ्यो होइन, फोटो आदान प्रदान त्यसरी हुन्थ्यो।
एकदमै।
तर अहिले जस धेरै क्विक छ होइन, वर्ल्ड क्विक छ, वर्ल्ड अहिले एक न्यारो भएको छ, किनभने एक कुनाबाट अर्को कुनामा हामी तत्कालै कुराकानी गर्न सक्छौँ, लाइभ कुराकानी गर्न सक्छौँ, अडियो भिडियो हेर्न सक्छौँ होइन।
क्विक छ, क्विक छ। हो हो हो, गर्न सक्छौँ।
तर पनि मैले भन्न खोजेको चाहिँ एउटा जुन हाम्रो एरा थियो, विकासक्रम थियो, त्यो विकासक्रमलाई ट्याक्क रोकेर चाहिँ बिचमा हामीलाई अन्धकारको युगमा राखियो क्या। लामो समय हामीलाई अन्धकारको युगमा राखियो, त्यो राणा शासनको पालामा होस् अथवा त्योभन्दा अगाडिदेखिको पालामा चाहिँ हामीलाई अन्धकारको युगमा राखिएको थियो कि त्यस पछाडि बिस्तारै विकासक्रमहरू फेरि सुरु भयो।
सुरु भएको छ।
मैले भन्न खोजेँ यति मात्रै हो।
हो हो हो। तर गणतन्त्रले मात्रै बाटो खोलेको, त्यस पछाडि हाम्रो अन्धकारै भइरहेको थियो भन्ने कुरा पनि होइन, होइन
फेरि मैले त्यो त भनिनँ नि त, मैले त त्यो भनिनँ नि त, मैले त्यो भनिनँ। तर त्यो तपाईँको टेक्नोलोजीको विकासक्रम पनि त्यस पछाडि वात्त भयो, तर त्योभन्दा अगाडि पनि तपाईँको शिक्षा चेतना होइन, तपाईँको अरू देशहरू त बिल्डिङ बनाउनेमा, हाइवे बनाउनेमा, रेलवे बनाउनेमा ठुला ठुला विकासक्रमहरू भइसकेका थिए कि, तर त्यो हावा यता चलेन भन्न खोजेँ मैले त्यो होइन।
भयो। एकदमै एकदमै।
अनि गणतन्त्रको मामलामा चाहिँ मैले के भने गणतन्त्रले मान्छेलाई अलिकति चेतनाको विकास चाहिँ अलिक बढी गरायो कि। अब त्यसमा सोसियल मिडियाको इम्प्याक्ट कति होला त्यो आफ्नो ठाउँमा हो।
गाली गर्न सिकायो होला गणतन्त्र आइसकेपछि होइन, बाज्न सिकायो होला, गफ गरेर हिँड्न सिकायो होला होइन, तर त्यो मात्रै सबै कुरा चाहिँ होइन होइन। अब त्यतिले पुगेन के, त्यतिले पुगेको भए त मान्छे चुप लागेर बस्थे नि त, गफ गराउनुमा कराउँदैमा यो भएन भनेर चुच्याउँदैमा होइन। परिवार परिवारभित्र चाहिँ श्रीमान श्रीमती पहिले चाहिँ सम्मान गर्थे, श्रीमान श्रीमतीले श्रीमानलाई अहिले सम्मान गर्दैनन् होइन, मुखामुख लाग्छन् भन्दैमा त्यसले मात्रै नहुने रहेछ। यी यावत कुराहरू चाहिँ के भयो त बुझ्दै गए जनताले होइन। कराएर मात्रै त पेट भरिँदो रहेन रहेछ भन्ने कुरा पनि बुझे होइन, व्यवस्था मात्रैले केही हुँदो रहेछ, अवस्था चेन्ज हुनुपर्ने रहेछ भन्ने कुरा बुझे। र त अझै पनि शासकहरूले चाहिँ अथवा नेताहरूले चाहिँ के गर्छन् त, होइन व्यवस्था परिवर्तन भयो भने अवस्था त चेन्ज भइहाल्छ नि भनेर अझै पनि हामीलाई के गरिरहेछन्, झुक्क्याइरहेछन्।
झुक्क्याइरहेछ।
त्यसरी झुक्किनु हुँदैन भन्ने कुरा नै हो है। यहाँ चाहिँ व्यवस्था देखाएर, प्रणाली देखाएर होइन, राजा देखाएर
मुख्य मुद्दा चाहिँ बाट भड्किरहेछौँ क्या।
भड्किराखेका छौँ हामीले।
आज एकजना पनि नेताले चाहिँ हामी रोजगारी सिर्जना गर्छौँ यो देशमा, एक वर्षभित्र 10वटा रोजगारी सिर्जना गर्छौँ भनेर कसैले भने सुन्नु भएको छ भने क्या?
अब हो हो भनेको छैन। हो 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 हो।
मुख्य मुद्दामा आएनौँ क्या हामी, समस्या त्यही भनिरहेको छु कि म।
माओवादी त्यही भन्छ, अब गाउँ गाउँतिर चाहिँ हिँड्न थाल्यो, प्रतिगमन विरुद्ध भन्छ होइन।
अब प्रतिगमन विरुद्ध अब के प्रतिगमन के अग्रगमन होइन, तर पनि मुख्य मुद्दा भनेको त पहिला त रोजगारी हो क्या सर, शिक्षा हो क्या, स्वास्थ्य हो क्या।
हो एकदमै। प्रचण्ड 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 गाउँ गाउँ हिँडे, के को लागि हिँडे त? त्यहाँको जनस्तर, त्यहाँको समस्या हेर्न गएका हुन् र मान्छे भेला पारेर होइन।
सबैका टाउको देखाएर आफ्नो स्ट्रेन्थ बढाउने मात्रै हो होइन।
हो हो एकदमै एकदमै।
त्यही भएर सबैले बुझ्न जरुरी छ, कुरो जति गरे पनि यही नै हो होइन।
के हो यो नयाँ वर्षमा चाहिँ सुबुद्धि आओस् सबैको होइन।
अन्तिममा के छ प्लान सर नयाँ वर्षको?
अब आन्दोलन सान्दोलन भए म चाहिँ जान्थेँ, मासु खान पाइन्थ्यो, अघि पनि मैले भने जेलमा होइन।
यो मासुको कुरा नगर सर, अब
होइन भेट्न आउनेलाई म भनिदिइहाल्थेँ नि, जेलै लग्यो भने भेट्न आउनेलाई यसो केटा हो धेरै भयो मासु नखाएको ल्याइदिउँ भन्दै ल्याइदिन्थेँ त, त्यही मुलाई भन्थेँ नि म अस्ति भेटेको उसलाई होइन।
के गर्ने सर? ल ठिकै छ, अब नयाँ वर्ष पनि किन आयो जस्तो लाग्छ होइन, पैसा पनि अमृत जस्तो भइसक्यो आजकल त,
त्यही भएर अब आन्दोलन सान्दोलन छैन, समय हो, तपाईँले रोकेर पनि नयाँ वर्ष आउँदै रोकिँदैन होइन। समय हो, घुमिरहेको छ, पृथ्वी घुमिराखेको छ, परिवर्तन भइराखेको छ,
के गर्ने, क्यालेन्डर परिवर्तन हुने मात्रै हो, अरू केही परिवर्तन हुनेवाला छैन होइन। हामी हाम्रो अलिअलि कपाल फुल्दै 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 जान्छ।
जान्छ।
हाम्रो आज कुलपूजा थियो सर, कुलपूजा भन्दा नि फुलचोकी पूजा क्या, यो के पूर्णे रहेछ यो अहिलेको, यो आजको जुन पूर्णे छ यो चाहिँ हाम्रो फुलचोकी पूजा गर्ने दिन रहेछ होइन।
ए ए ए आज के 22 तारक पूजा पनि अरे होइन।
हाम्रो चाहिँ के हो भने संसारी पूजा भन्छन्, यो चाहिँ डाँडा काँडामा बस्ने देवीहरूलाई पूजा गर्छन्। अनि फुलचोकी पूजा चाहिँ विशेष हुन्छ होइन, त्यहाँ चाहिँ बलि पनि दिनुपर्छ।
ए ए
अनि कुल पूजा छुट्टै हुन्छ, अनि वायु पूजा छुट्टै हुन्छ कि। अनि कुलको सबै दाजुभाइहरू बसेर भेला भएर गर्नुपर्ने पूजा थियो, आज पूजा गर्न गइयो। यसो हेरेको दाजुभाइहरू धेरैको कपाल फुल्या पो देखेँ मैले त, अब धेरै भेटघाट नहुने अनि आफ्नो पनि कपालै नभएको पनि फुलिसकेछ होइन।
एकदमै।
त्यही भएर बिस्तारै उमेर सकियो, तर कसैको।
हो
अनि माथि सर आमामा फुटबल ग्राउन्ड पो बनाएर रहेछ नि त डाँडामा त,
राम्रो हो नि त,
डाँडा पुरै काटेर फुटबल ग्राउन्ड बनाएको छन् केटाहरूले होइन, जस राम्रै छ।
हो राम्रै गरे। जसरी तपाईँले नि देवी देवताको नाम लिएर मासु खानुभयो नि, देवी देवताले त मासु खाने होइन, देवी देवताको नाम बेचेर मासु खानुभयो नि, नामै बेचेको हो, स्वीकार्नुहोस् न।
होइन, नाम बेच्या होइन, हाम्रो त प्रचलन हो नि सर। तपाईँ धर्म विरोधी बन्ने सर, तपाईँ धर्म विरोधी बन्ने के हो सर?
त्यही त नाम होइन, होइन सुन्नु न, होइन बेचेकै हो क्या, बेचेकै हो, देउताको नाम बेचेर तपाईँले मासु जसरी खानुभयो नि, त्यस्तै गरी राजाको नाम बेचेर अहिले के गरिरहेको छन् यहाँ? राजनीति गरिरहेको छन्, मासु खाइरहेका छन् के कुरो ठ्याक्कै हो है अन्तिम।
मासु खाँदैछन्।
न ती देउताले रक्सी के अरे खसी काट भने हो, न चाहिँ तपाईँको राजाले मेरो लागि आन्दोलन गरेर तोडफोड गर भने हो।
कहाँ मलाई कस्तो गाली गर्यो, कहाँ मलाई उहाँ चाहिँ त धामीले के भन्यो, धामी त होइन त्यो सब धामी होला होइन, सब धामी हो कि असिस्टेन्ट धामी हो, त राति राति तर्सिन गएर ससी छैनस्, सपनामा त तर्सिन्छस् हो भने, कहाँ हुनु किन भने थाहा पाउँछस् आफै भने। अनि के भन्यो होला यसले भनेको। अनि त्यो के पूजासुजा के रहेछ त्यति बेला म मिस भएर रहेछु हेर्नुहोस् होइन, मैले चाहिँ त्यो पूजा त्यहाँ छोडेर रहेछु, अनि तैँले गर्दाखेरि अब तँलाई चाहिँ समस्यामा पर्छ है भनेर उहाँले वार्निङ दिइसक्नुभयो।
ए अँ
कहाँ त्यो तपाईँले भने हुन्छ, हाम्रो देउता त कडा छ नि सर।
ए होइन, बुझेँ। धामी झाँक्री पनि त्यही नै हुन् होइन। त्यही भएर यो सबै देउताले कहिले पनि खसी काट बोका चढाउ भन्दैन कि नाम बेचेर खाने हो। राजाको पनि त्यही हो, जनताको पनि नाम बेचेर खाने हुन्, बेचेर खाने हो क्या, जे भेटिन्छ बेच्ने हो कि।
ल हस् त, धन्यवाद, कुरो मिलेन हाम्रो।
अनुहार बेच्न मिले अनुहारै बेच्ने हो, गफ बेच्ने हो भने गफै बेच्ने हो होइन, बेच्ने हो, बेच्छन् सबै।
हामी गफ बेचिरहेछौँ, अरूले मान्छे बेच्छन्, जग्गा बेच्छन् होइन, सबै त्यही हो।
जग्गा कसैले जग्गा बेच्छन्, एजेन्डा बेच्छन्, राजा बेच्छन्।
कसैले एजेन्डा बेच्छन्, कसैले राजा बेच्छन्।
कसै हुँदा हुँदा चाहिँ तपाईँको अहिलेसम्म माओलाई बेचेर खाइरहेका छन्।
मामालाई,
माओलाई क्या,
माओलाई, लेनिनलाई बेचे,
माओलाई बेच्छन्, कसैले लेलेनलाई बेच्छन्, बेचेकै त हो नि, सब बेच्ने हो।
सबैले सबैले बेच्ने हो नि।
हुँदा हुँदा कतिले चाहिँ नयाँ वर्षलाई बेचेर के गरिदिन्छन्, मासु खाइदिन्छन्, रक्सी, ए आज त नयाँ वर्ष हो खाइ बेच भनेर के गर्छन्, रक्सी खान्छन् होइन।
म त खान्न सर,
कसैले चाहिँ जाडै आज जाडो भयो मौसमलाई बेचेर रक्सी खाइदिन्छ, बेच्ने।
आफू त खान नि सकिँदैन सर, म त खाँदा पनि खान्न होइन। अब साथीभाइहरूले खुवाउलान् भन्ने पनि आशा छैन होइन।
पचाउन होइन, गाह्रो छ, गाह्रो छ होइन।
साथीभाइहरूले
समय नै यस्तो अप्ठ्यारो समय छ नि त, पैसा सुको छैन होइन,
होइन, यस्तो हामीसँग नभएपछि फेरि अरूसँग नै हुँदो रहेछ कि,
हुँदो रहेछ
आफूसँग भयो भने सबैसँग हुन्छ होइन, जाम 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 भनिहाल्छन् होइन।
भनिहाल्छ।
आफूसँग भएन भने त कहाँ सर मसँग त छैन भनिहाल्छन् होइन। साथीभाइहरू नि यस्तै छन्, सबै सेल्फिस दुनियाँ,
अब विदेश हुनेसँग पनि छैन होला, भएको भए त के पठाइदिउँ, पैसा पठाइदिउँ भन्थे, त्यो पनि भन्दैनन्,
आफ्नै भाइले त पठाउँदैन, अर्काको के भर।
पठाउँदैन, के भयो खैर।
ल